ल है, हेलो एभ्रिवान, सबैलाई स्वागत छ फार्मा इन्फो नेपालमा। नमस्ते है। पास भएको सबैलाई बधाई छ। कसैको इक्जाम बिग्रियो भने उनीहरूको नयाँ क्लास हुन्छ, टेन्सन लिनु पर्दैन, म फेरि फेरि पढाउँछु है। त्यसमा पढ्ने कुराको लागि गाह्रो भएन। आज अब हामी यसरी नै अब एक्सपिरियन्स सेयर भनौँ न, अब धेरैजनाले हाम्रो युट्युबमा पनि हेरिरह होलान्, पढाइ इफेक्टिभ हुन्छ कि हुँदैन, कतिको यो चाहिँ इफेक्टिभ छ कि छैन, कसरी पढ्ने त, इक्जाममा पढेकै क्वेसन आउँछ कि आउँदैन, या इक्जाममा टेन्सन भएर इक्जाम बिग्रिने हो कि, या एनपिसीले नै गाह्रो क्वेसनहरू सोध्छ के छ, इक्जाम दिएकै स्टुडेन्टहरूबाट चाहिँ हामी के त है उहाँहरूको अनुभव सुन्दैछौँ। उहाँहरूले आफ्नै पालो पालो लगाएर चाहिँ आफूलाई चाहिँ के त हाम्रै क्लासमा जुन सहभागी विद्यार्थीहरू भनौँ, दाजुभाइ दिदीबहिनी नै हो, म त विद्यार्थी भन्दैन, खासमा म टिचर पनि होइन है, त्यस्तो अनुभव आज हामी सुन्दैछौँ है। अब उहाँहरूले भन्नुहुन्छ, तपाईँहरूले सुन्नुहोला, पालै पालो उहाँहरूले आफ्नो अनुभव सुनाउनुहुन्छ, अनि त्यो अनुसार चाहिँ के कसो हुन्छ भनेर हामी अगाडि बढ्छौँ है। मेरा लागि नि एउटा सल्लाह सुझाव हुन्छ, उहाँहरूले चाहिँ के छ त मैले सल्लाह सुझाव अनुसार कसरी अगाडि बढ्ने, या कोही विद्यार्थीहरूलाई नै पढ्नलाई नि त गाह्रो भएको हुन्छ नि, हो त्यो चिजलाई चाहिँ कसरी अगाडि बढाउने भनेर हामी गर्छौँ है त। ल ठिक छ, ल कसैलाई ल जो जसलाई भन्न मन छ इच्छुकहरूले भन्दै गरौँ है त, के छ कसो छ, क्लासहरू इफेक्टिभ भएको छ कि छैन, के छ त। ल सुरु गरौँ है, कोबाट सुरु गर्ने हो? ल विनय भाइ कि बिपी सरले सुरु गर्ने कि कसले गर्ने? म त अब अगाडि जो जो नाम आयो त्यो भएर भनेको है, मलाई चाहिँ चिन्दै चिनेन यसले भनेर नसुन्नु है फेरि, त्यस्तो होइन नि। के छ?
गरिदिउँ सर सुरु।
ल कसले चाहिँ भन्ने हो, सुरु गर्दै गरौँ।
हेलो हेलो, आवाज आइरहेछ सर?
अँ आइरहेछ।
ए, फर्स्टमा चाहिँ मैले नवीन सर र फार्मा इन्फो नेपालको पुरै टिमलाई धन्यवाद दिन चाहेँ मेरो यस्तो राम्रो प्रदर्शनको लागि, मेरो राम्रो मार्क्स आएकोमा होइन। फार्मा इन्फो नेपालमा चाहिँ यही वर्ष होइन, गएका हरेक वर्ष चाहिँ 70देखि 90% विद्यार्थीहरू पास भएकै नै हुन्छ। फार्मा इन्फो नेपालले चाहिँ नोट्स मात्र प्रोभाइड गर्दैन कि फार्मा इन्फो नेपालले चाहिँ हामीलाई राम्रो डाउट्सहरू क्लियर गर्ने, राम्रो राम्रो नयाँ नयाँ कुराहरूसँग अपडेट गराउने कुराहरू चाहिँ गरिरहेको हुन्छ। पहिलेको नोट्स पढाउनु भन्दा नि नयाँ कुरामा बढी फोकस चाहिँ हुन्छ। हामीले चाहिँ एकदमै सरहरूको कुराहरू सुन्यो भनेपछि चाहिँ राम्रो आउन सक्छ र अहिले पढ्दैन लास्ट टाइममा आएर पढ्छु भन्ने चाहिँ त्यस्तो कुरा चाहिँ नराखौँ होइन, किनभने लास्ट टाइमको बेला चाहिँ राम्रै विद्यार्थीलाई पनि प्रेसर भइसकेको हुन्छ होइन, राम्रो मार्क्स आउने विद्यार्थी पनि प्रेसरमा आइसकेको हुन्छ, के पढौँ के पढौँ भनेर होइन। सरहरूको नोट्सहरू वान लाइनरदेखि लिएर सबै नोट्सहरू हेर्ने भने चाहिँ एकदमै 5 स्टार रेट गर्न चाहन्छु म। त्यति नै भन्न चाहन्छु म। हस्, धन्यवाद।
ठिक छ, धन्यवाद होइन भाइले एकदमै राम्रो सल्लाह हो। सुरुबाटै अब जसरी हामी के त सुरुबाटै भयो भने हरेक चिजलाई कनेक्ट हुन्छ नि त, त्यो चिज कनेक्ट भयो भने इक्जामलाई सजिलो भयो, लास्ट आवरमा गएर त गाह्रो हुन्छ नि त होइन। त्यो चिजलाई मेन भनेपछि के छ त, ए योले त पैसा लिन्छ है ठग्छ, ए यो के त पढाउने यस्ता पढाउने त हजारौँ छन् नि, के छ भन्ने भनेपछि पढाइ इफेक्टिभ छ होइन त, पढ्नु पर्यो, ठिक छ होइन।
एकदम सर, एकदम। अहिले मार्केटमा चाहिँ फार्मा इन्फो नेपाल जस्तै धेरैहरू छन्, तर मलाई लाग्दैन फार्मा इन्फो नेपाल जति कसैले पढाउँछ होला। च्यानल खोल्दैमा त्यस्तो पढाइ चाहिँ हुँदैन। यताउता अब स्टुडेन्टको कस्तो हुन्छ, यता पनि जोइन गर्छु उता नि जोइन गर्छु, सबै सरबाट पढेपछि सबै नोट्सबाट पढ्यो भने चाहिँ बढी राम्रो होला भनेर सोचिन्छ क्या। त्यस्तो चाहिँ गर्नु भएन क्या।
धेरै पढ्नै पर्दैन नि, अलिकति कन्सेप्ट लियो अनि दामी गर्ने होइन।
जति बढी ठाउँतिर जान खोज्यो त्यति बढी डिस्ट्र्याक्ट हुन्छ।
हो नि, हो, धेरै तनाव लिएर पढ्नै पर्दैन नि, अलिकति पढ्ने अनि पर्फेक्ट तरिकाले पढ्ने।
हो। एउटा मेन कुरा चाहिँ मैले के भन्न चाहेँ भने चाहिँ सरले डिस्कस गराउँदाखेरि हो, पर्फेक्ट तरिकाले पढ्ने। मैले मेन कुरा चाहिँ के भन्न चाहेँ भने चाहिँ सरले डिस्कसन गराउँदाखेरि पनि त्यहाँबाट पनि क्वेसनहरू निस्किरहेको हुन्छ क्या। त्यहाँ चाहिँ विद्यार्थीले के गर्छ भनेपछि हे यो त डिस्कसन मात्र हुँदैछ, अहिले पढाइ हुँदैछ नि, यो हेर्दैन म अगाडि गर्छु, रेकर्डेड हेर्दाखेरि पनि स्किप गर्छु भन्ने कुरा त्यहीँबाट लास्टमा क्वेसन आइदिन्छ क्या। अब लास्टमा स्टुडेन्टलाई चाहिँ माइन्डमा त्यो इक्जाममा त्यही क्वेसन आइदिँदाखेरि चाहिँ क्वेसन चाहिँ याद हुन्छ, आन्सर चाहिँ याद हुँदैन।
हो।
ए यो पनि थियो सरले पढाउनु त भएको थियो, मलाई आएन आएन भनेर हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ क्वेसन धेरै हुन्छ क्या। त्यसैले आफ्नो हेर्नु पर्यो, सरले सिकाएको पनि हेर्नु पर्यो।
ठिक।
एकदम धन्यवाद दिन चाहेँ म फार्मा इन्फो नेपाललाई। मेरो मार्क्सको पछाडि चाहिँ फार्मा इन्फोको टिम र नवीन सरको धेरै धेरै धन्यवाद छ। हात जोड्न चाहे, धन्यवाद सर।
ल ठिक छ भाइ, बधाई छ होइन, फेरि पनि राम्रो गर्दै जाऊ। एकचोटि चाहिँ मैले चन्द्रकान्त सरलाई चाहिँ सोध्न चाहेँ है, बोल्न मिल्छ नि होइन? उहाँले चाहिँ अलिकति बढी बोल्नुहुन्छ होला जस्तो लाग्यो मलाई, किनभने धेरै विद्यार्थीहरूले चाहिँ के हुन्छ भने फेरि बढी भने नराम्रो बढी होइन क्या, उहाँले चाहिँ बुझाउनुहुन्छ होला जस्तो लाग्यो मलाई राम्रो, किनभने विद्यार्थी धेरै तनावमा हुन्छ कि म चारचोटि फेल भएँ, पाँचचोटि फेल भएँ भन्छन् क्या। त्यो फेलको अर्थ के हो, के मिस्टेक भइरहेछ त, पढाइमा कहाँ ग्याप भइरहेछ भन्ने उहाँले एकचोटि भनिदिनु नि त सर, के छ कसो छ होइन, कसरी चाहिँ के त पास हुने या क्लास के हो भन्ने चिज एउटा चाहिँ केही विद्यार्थीहरूलाई भनिदिनु भयो भने चाहिँ सजिलो हुन्थ्यो। चन्द्र सरले सुन्नु भएन क्या हो? चन्द्रकान्त सरले, हेलो।
सर नमस्ते।
नमस्ते नमस्ते, ठिक छ नि?
ठिक छ सर।
एकचोटि तपाईँले केही भनिदिनु पर्यो क्या विद्यार्थीहरूलाई।
ए हस्, यस्तो छ, सम्पूर्णमा नमस्ते। र मुख्य गरी यो फार्मेसी लाइसेन्सको तयारी गर्नुभएका साथीहरूलाई मेरो एउटा के अनुरोध छ भन्दाखेरिमा मान्छेहरूले फार्मेसी पढिसकेपछि त्यसको लाइसेन्स निकाल्नको लागि धेरै तनाव हुने गर्ने गर्छ। जस्तो लोकसेवामा नाम निकाल्ने बेला मान्छेहरू एक किसिमको तनाव सिर्जना हुन्छ, त्यस्तै गरी तपाईँको लाइसेन्स चाहिँ कसरी पास हुने भन्ने कुरा चाहिँ एकदमै तनाव हुन्छ। यो सबैलाई लागेकै विषय हो, मलाई पनि लागेको विषय हो। र यसमा के छ भन्दाखेरि चाहिँ मुख्य गरी यो टिचरहरूको, मैले यहाँ नवीन सर अगाडि हुनुहुन्छ भनेर चाहिँ त्यो भनेको होइन है। मुख्य गरी कस्तो हुन्छ भने टिचरहरूले आफ्नो पढाउने एउटा शैली हुन्छ, एउटा तरिका हुन्छ। विभिन्न इन्स्टिट्युसनमा विभिन्न सरहरूको आफ्नो आफ्नो पढाउने तरिकाहरू होलान्। तर कस्तो छ भन्दाखेरि चाहिँ यो फार्मा इन्फो नेपालमा विद्यार्थीहरूलाई चाहिँ बुझाउने तरिका चाहिँ वास्तवमै अत्यन्तै राम्रो छ। त्यो म आफूले चाहिँ भोगेको कुरा हो। र अन्य साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब यदि लाइसेन्स प्रिपेरेसनको क्लास लिने मनस्थितिमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू निश्चिन्त भएर तपाईँहरू बाहिर जानु पर्दैन। किन भन्दा तपाईँहरूले कस्तो भन्दा तपाईँ एकदम बिजी सेड्युलमा हुनुहुन्छ, तपाईँहरू बाहिरी काममा पनि जानुपर्ने हुन्छ भने पनि तपाईँहरू एभाइलेबल भएको बेलामा तपाईँको क्लास लिन सक्नुहुन्छ अनलाइन, नभएको बेलामा रेकर्डेड क्लासहरू हुन्छ, तपाईँहरू चाहिँ रिभिजन गरेर मजाले सुन्न सक्नुहुन्छ, त्यसमा कुनै गाह्रो छैन। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ मसँग पहिला पढेको कुराहरू म सबै बिर्सेँ, के गर्ने होला, इक्जाम आयो, अब सरहरूले कसरी गाइड गर्नुहुन्छ होला, इक्जाम आएको बेलामा त अब सरहरू लास्ट लास्ट भयो के अरे, अब त हाम्रो पैसा सक्यो, सरहरूले वास्तै नगर्ने होला कि भन्ने चाहिँ मान्छेहरूको मानसिकता चाहिँ म्याक्सिमम् स्टुडेन्टहरूको प्रायः हुन्छ। किनकि हामीले अब ब्याचलरहरू पढ्ने बेला, मास्टर्सहरू पढ्ने बेलामा पनि यो अरू फिल्डहरूमा चाहिँ यस्तो चाहिँ हुने गर्थ्यो होइन। स्कुल फेजबाटै हामी ट्युसनहरू पढ्दाखेरि पनि यस्तो चाहिँ हुन्थ्यो। तर एउटा कुरा के छ भन्दाखेरि चाहिँ जब इक्जाम आएको छ, त्यो इक्जाम आएको बेलामा चाहे तपाईँको ड्युटीमा भएको बेला होस्, चाहे तपाईँको जुनसुकै बेलामा पनि नवीन सरले यस्तो राम्रोसँग गाइड गरिदिनु भयो कि विभिन्न साथीहरूले हामी सबैले क्वेसनहरू सोध्यौँ, हाम्रा समस्याहरू सोध्यौँ, उहाँले सहज रूपमा बताइदिनु भयो। र म के भन्न चाहन्छु भन्दाखेरि यहाँ पढाएको तपाईँको चाहिने कुरा मात्रै सम्झे हुन्छ, तपाईँ किताबै नहेर्नुहोस्, किताबै तपाईँले हेर्नु पर्दैन। अनि त्यसपछि आएर तपाईँको सेटहरू सरहरूले दिनुहुन्छ। अहिले त तपाईँको, पहिला त तपाईँको एप पनि थिएन होइन, सरहरूले नोट पठाइदिनु त्यसैको आधारमा गर्नुहुन्थ्यो। अहिले त बकाइदा राम्रोसँग नोट छ, त्यो के अरे सरी एप छ, एपमा मजाले जतिचोटि गर्छु भने पनि पाइयो होइन। तपाईँले त्यति मात्रै त्यहाँ सरले राखेका तपाईँको सेटहरू मात्रै कम्प्लिट गर्नुहोस्। म तपाईँहरू ग्यारेन्टी दिन्छु साथीहरू, कसैले चिन्ता लिनु पर्दैन, तपाईँ ढुक्क पास हुनुहुन्छ। म यति कुरा ग्यारेन्टी च्यालेन्ज साथ म तपाईँलाई भन्न चाहन्छु। र म आफूले पनि प्रष्ट रूपमा भन्न चाहँदाखेरि मैले एडिसनल कुनै पनि किताबहरू स्टडी गरेको होइन। मैले चाहिँ तपाईँको चाहिँ लाइसेन्स प्रिपेरेसनको बेलामा चाहिँ टोटल्ली फार्मा इन्फो नेपालको नवीन सरले पढाएको तपाईँको चाहिँ यो रेकर्डेड क्लास र नोटहरू चाहिँ मैले सल्भ गरेको, त्यतिमा चाहिँ म सफल भएँ। र तपाईँहरू पनि 100% हुनुहुन्छ। तपाईँहरूलाई कतिपय साथीहरूलाई लाग्ला ओहो नि मेरो 49 आयो, मेरो 48 आयो, मेरो 43 आयो, म कसरी हुने होला। स्ट्रेस नलिनुहोस्, यति बुझ्नुहोस्, तपाईँको 48 आयो, 47 आयो, 49 आयो, 43 आयो, तपाईँहरू यति पढाइ पुगेन अथवा प्र्याक्टिस गरिन भन्ने स्वीकार्नुहोस्। तपाईँले आफूले छातीमा हात राख्नुहोस्, 100% तपाईँले चाहिँ त्यो चिज चाहिँ गर्नु भएन भन्ने कुरा बुझ्नुहोस्। टिचरले नवीन सर, हरि सर र कृपा म्यामले चाहिँ यस्तो राम्रो टाइम दिनुभएको, यसमा तपाईँ हामी सबैले एप्रिसिएट गर्नुपर्छ। किन भन्दा यो पनि एउटा फार्मा इन्फो नेपाल प्लेटफर्म भनेको एउटा चाहिँ तपाईँको सेवासित सँगसँगै नाफामूलक अथवा संस्था हो। तर यसको मतलब यो होइन कि सबै संस्थाहरूमा पैसाको लागि भनेर चाहिँ स्टुडेन्टहरूलाई मारमा पार्ने काम चाहिँ हुँदैन। र यो एकमात्र संस्था मलाई आफूलाई फिल भएको, भित्र आत्मादेखि नै फिल भएको कुरा हो। म कुनै तपाईँको चाहिँ म यसबाट सफल भएँ भनेर मैले चाहिँ तपाईँको यो भएका नभएका कुराहरू मैले भनेको होइन। नवीन सरले मलाई यो कुरा भनिदिनुहोस् भनेर भने पनि होइन। म एकदम प्रफुल्ल रूपमा म खुसी भएर यो कुरा भनेको। सम्पूर्ण साथीहरूलाई चाहिँ फार्मा इन्फो नेपालमा यदि लाइसेन्स प्रिपेरेसनको क्लास हुनुहुन्छ, तपाईँ diploma in pharmacy, be pharmacy लगायत तपाईँहरू लोकसेवा प्रिपेरेसनको लागि तयारी हुनुहुन्छ भने अवश्य पनि तपाईँहरू यसबाट सफल हुनुहुनेछ र हामी यसबाट चाहिँ डी फार्मा चाहिँ लाइसेन्स इक्जाम पास हुन सफल भयौँ। त्यसको लागि विशेष गरी नवीन सरलाई विशेष धन्यवाद र सम्पूर्ण फार्मा इन्फो नेपाल टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद सर, होइन। अनि तपाईँको अनुभवले गर्दा धेरैजनालाई साथीहरूलाई सजिलो हुन्छ क्या। धेरैले के भन्छन्, म त यतिचोटि फेल भएँ, म त पासै हुन्न कि क्या हो भने। टाइम दिन पऱ्यो बस, तर रिपिटेसन चाहिँ एकदम हुन पऱ्यो क्या। पढाएको चिजलाई चाहिँ रिपिट, होइन त? बुकहरू अरू अरू चिज त केही पनि पर्दैन नि, भनेको चिजलाई रिपिट गऱ्यो भने त सहजै हुन्छ होला नि, होइन? के मेरो मलाई नि सल्लाह छ होला नि त, यो त क्वेसन सोध्ने बित्तिकै या यो भन्ने बित्तिकै झनक्क रिसाइहाल्छ या यो गर्छ, म म्यासेजकै नै रिप्लाई गर्दैनन् भन्छन्। अब यत्रो 500 100 1000जनाले गर्छन्, एउटा म्यासेज एक मिनटमा हेरेन भने स्वाट्टै 150 100 तल जान्छ, होइन त? अनि केही होला नि त, मलाई नि सल्लाह सुझाव केही छ कि ठिक छ, हुँदै गरिरहेछ, राम्रो गर्ने यस्तै हो, के छ केही छ केही होला नि?
यस्तो छ, अब फार्मा इन्फो नेपालमा तपाईँको अहिलेसम्म गरेका कुराहरू एक लेभलमा हजुरहरूले यो तपाईँ लाइसेन्स प्रिपेरेसन क्लासहरू चलाउनु भएको थियो, त्यसमा हजुरहरू पनि समयअनुसार अपडेट हुँदै जानुभयो। पहिला सुरुमा अनलाइन बेसमा भाइबर थियो, भाइबरमा मान्छेहरूले चाहिँ तपाईँको हामी सबैले तपाईँको त्यसमा एड भएका थियौँ, त्यसरी नै नोट्सहरूबाट भएको थियो, किन पछि सिस्टमेटिक हुँदै गयो र दिएका नोट्सहरू पनि कतिपय साथीहरूले त्यो बाहिर बाहिर इन्स्टिच्युटहरूलाई चाहिँ सेयर गर्नुभयो, कतिपयहरूलाई साथीहरूलाई सेयर गर्नुभयो।
हो। हो।
त्यस कारणले गर्दा पनि तपाईँको मुख्य उद्देश्य भनेको जसले पैसा खर्च गरेको छ ऊ स्टुडेन्टले पढ्न पाउने अधिकार हो। तर यहाँ कतिपय साथीहरूले यो बाहिरी इन्स्टिच्युटहरूलाई पठाउने अनि इन्स्टिच्युटले चाहिँ एउटाले दुःख गरेर बनाउने, त्यो पुरै ड्राफ्ट गर्ने, अनि अर्काले चाहिँ माथिपट्टि ट्याक्क फार्मा इन्फो नेपालको ठाउँमा आफ्नो नाम हालिदिने र अनि त्यसपछि त्यसैलाई चाहिँ तपाईँको गरेको चाहिँ कतिपय साथीहरूले पनि मलाई भनेका थिए। त्यो चाहिँ एकदमै गलत हो, त्यो चाहिँ गर्न हुँदैन। त्यस कारणले गर्दाखेरि समय सापेक्ष।
तर यस्तो सर, तपाईँ त अब फार्मेसी व्यवसायमा पनि त हुनुहुन्छ नि, होइन? तर के हो भन्यो भने, होइन, मैले पढाउने बेला नि भन्छु नि, होइन, त्यसमा पनि होइन, अब ठिकै छ, त्यो त्यति लेभलसम्म चाहिँ गरेँ।
हो।
अब के हो भन्यो भने नोटले नोटले पढेर मात्रै या भनौँ न नोटले नोट हुने भए जसरी 17चोटि 18चोटि केडी त्रिपाठी फार्माकोलोजी भनौँ न, केडी त्रिपाठी नै पढेर भए त केडी त्रिपाठीको बुवा, फादर अफ केडी त्रिपाठी या फार्माकोलोजी भइन्थ्यो होला नि, होइन भन्नु न? या भनौँ न इन्डियन जो फार्मास्युटिकल इनोभेटर प्रोडक्ट छ उसको क्वालिटी आफ्नै छ नि, होइन?
हो।
भनौँ न जुन पनि भनौँ कुनै फाइजरको सामानको आफ्नै भ्यालु छ, अब नेपाली या अरू कम्पनीहरूको आफ्नै भ्यालु छ, हो कि होइन भन्नु न? त्यो चोरेर मात्रै पनि तिनीहरूको चाहिँ हुन्न, होइन? तर ल ठिक छ सर, तपाईँको अनुभवले गर्दा धेरै विद्यार्थीलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई, धेरै तनावमा हुन्छन्।
एकदमै। होइन, एकदमै मलाई एकदम यो लागेको कुरा हो र मुख्य गरी कतिपय इन्स्टिट्युसनहरूमा म यति थोरै जोडेँ, मलाई बोल्नै मन लागेर।
हजुर। हजुर। हजुर।
इन्स्टिट्युसनहरूमा कुनै पनि क्वेसनको एन्सर चाहिँ तपाईँको माथिपट्टि क्वेसन छ, तलपट्टि चारवटा अप्सन हुन्छ, चारवटा अप्सन मध्ये यो अप्सनको एन्सर चाहिँ यो हो भनिदिइसकेपछि त्यो चाहिँ अगाडि बढ्ने गर्छ। तर यसमा हजुरहरूले पढाउने सिस्टममा एकदमै बेस्ट पार्ट भनेको, मेन कुरा भनेको जति पनि अप्सनहरू छन् ती अप्सनहरूको चाहिँ मजाले तपाईँको चाहिँ क्लियर रूपमा डिस्क्रिप्सन गरिदिने, ताकि मान्छेले त्यस पछाडिका क्वेसनहरू आउँदाखेरि त्यो अघिल्लो क्वेसनमा पढेका चिजहरू चाहिँ सम्झिन सकोस्।
हो।
अनि यो जुरिस पढाउने बेलामा चाहिँ यस्तो मजासँग तपाईँको यस्तो डेटमा यति समस्या छ, यो सेक्सनमा यति समस्या छ, तपाईँको मान्छेलाई सम्झ ओहो नि यो सेक्सन कसरी सम्झिने होला, कति तनाव छ। त्यसमा तपाईँको ए पछि बी आउँछ भनेर सम्झिने हो कि जिरो पछि वान आउँछ भनेर सम्झिने हो कि दुई पछि तिन आउँछ भनेर सम्झिने हो कि, यस्ता यस्ता लजिकहरू भनेको सबै मान्छेहरूले लाउन सक्दैनन्, होइन?
हो।
यो चाहिँ वास्तवमा स्टुडेन्टहरूलाई पनि टिचरहरू राम्रो भइदियो भने स्टुडेन्टहरूलाई पनि धेरै फाइदा हुन्छ।
हजुर।
पढ्ने विद्यार्थीले जहाँ पनि अनलाइन क्लासहरू लिँदाखेरि पैसा तिरेरै पढ्ने हो, तर साथीहरूले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ पैसा तिरेर मैले पढेँ भन्दैमा चाहिँ तपाईँको सबै ठाउँहरू राम्रो हुन्छ भन्ने हुँदैन है।
हजुर।
त्यो कुरालाई मध्यनजर गरेर तपाईँहरू चाहिँ यसमा आबद्ध भएर पढ्नुभयो भने तपाईँहरू अवश्य सफल हुनुहुनेछ। तर यसको मतलब यो होइन कि एकजना सर आउनु भएको थियो, एउटा भिडियो थियो, भिडियोमा चाहिँ सरले भन्नुभएको थियो म त क्लास त लिएको त म पासै भएन, त्यो साल त बहुत गफ लागेछ, नवीन सरले भन्न पठाउनु भएछ क्या, उसले भनेछ भनेर त्यो चाहिँ भ्रममा नपर्नु होला। मलाई कसैले भन्न पठाउनु भएको छैन।
होइन, मैले त त्यही भनेको छु नि, केही मलाई सल्लाह सुझाव भयो भने भन्नु, मैले त यहाँ टिपेर राख्छु भनेर छु। जति मलाई राम्रो मात्रै होइन नि, नराम्रोले नि सुधार हुने त हो नि, होइन भन्नु न।
हो, म हो, तपाईँको त्यस्तो छैन, तर तपाईँको मुख्य रूपमा चाहिँ सबै साथीहरूले भएको चिजहरू चाहिँ नोटहरू चाहिँ गर्नु पर्यो। अनि त्यसपछि रिभिजन क्लासहरू गर्नु पर्यो, रिभाइज गर्नु पर्यो, मुख्य कुरा रिभाइज गर्नु पर्यो।
रिभाइज गर्नु पर्यो, विद्यार्थीले चाहिँ रिभाइज गर्नु पर्यो, महत्त्वपूर्ण।
समस्या आयो भने एउटा कुरा हो, सरले भने जस्तो लगभग हामी 400-500 स्टुडेन्टहरू हुन्छौँ, अनि स्टुडेन्टमा एउटाले म्यासेज पठायो भने पनि मैले साँच्चै भन्नुपर्दा कतिपय कुराहरू मैले सेयर गरेको थिएँ सरसँग, तर चाहिँ केही निश्चित समय अवधिपछि चाहिँ त्यत्रो स्क्रोलमा पनि उहाँले चाहिँ केही समयपछि चाहिँ आफूलाई टाइम पाएको बेलामा चाहिँ उहाँले रिप्लाई गरिदिनु भएको छ राम्रोसँग, होइन? कतिपय अराजक।
तपाईँले मलाई क्वेसन पनि सोध्नु भएको थियो इक्जामभन्दा 2 दिन अगाडि, अनि विद्यार्थीले मलाई त यो सम्झेन कि क्या हो भने मैले भनेको थिएँ नि योपालि तपाईँ पास, यो के अरे इक्जाममा पास हुनुपर्छ है भनेर भनेको थिएँ नि। अनि मैले तपाईँलाई इक्जाम पछि पनि भनेपछि हामीलाई उसरी भइरहेको छ कनेक्ट चाहिँ, जो विद्यार्थीले मेहनत रिपिटेड गरिरहेका हुन्छन्, हो कि होइन भन्नु न।
हो, एकदम एकदम। हस् सर, thank you.
ठिक छ, धेरै धेरै धन्यवाद है। यो कुराले चाहिँ धेरै विद्यार्थीलाई सजिलो हुन्छ होला होइन। अब बिपी सरले केही भन्नुहुन्छ, केही छ भने भन्दा हुन्छ है तपाईँले। त्यसपछि फेरि एकजना केटीको लिन्छौँ है हामी, तिनजना केटाको भइसक्यो होइन। अब सबैको को कोलाई बोल्न मन छ सबैले बोले हुन्छ है इच्छुकले, सानो सानोमा।
सर।
अब ठ्याक्कै हामी अलिकति समय गर्छौँ।
सर, सबभन्दा पहिला त म तपाईँलाई हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ नि मैले सोचेको थिएन कि मैले मिड जनवरीमा तपाईँसँग एडमिसन लिएको थिएँ तपाईँ कहाँ, तपाईँको इन्स्टिच्युटमा मिड जनवरीमा।
हजुर।
मेरो चाहिँ नि पढाइ चाहिँ नि धेरै सालदेखि मतलब छुटेको थियो। मैले चाहिँ नि डिप्लोमा इन फार्मेसी 2016मा गरेको थिएँ, 2016मा। त्यस पछाडि मैले फिल्ड नै छोडिदिएँ, मेडिकल फिल्ड नै छोडेर म चाहिँ नि आफ्नो म कम्प्युटरमा काम गर्थेँ के, कम्प्युटरमा एज अ डेभलपर।
हजुर।
अनि पछि चाहिँ नि अब इन्डियामा बसिरहेको थिएँ क्या म। अनि त्यहाँ बस्दाखेरि मैले सोचेँ होइन त्यहाँ एसआइआर के के भइरहेछ त्यहाँ इन्डियामा। फेरि बुवाले पनि भन्नुभयो होइन नेपाल नै आएर बस। त अनि मैले सोचेँ कि यहाँ आएर के गर्ने, नेपालमा आएर के गर्ने। अनि मैले सम्झेँ होइन मैले डिप्लोमा इन फार्मेसी गरेको थिएँ, अनि त्यसको केही मतलब गर्नु पऱ्यो भनेर। अनि बुवाले नै भन्नुभयो कि होइन त्यसमा जाँच दे अनि लाइसेन्स लिने रे अनि पसल थाप्ने यहाँ। अनि जस्ट मतलब मलाई त्यति विश्वासै थिएन कि म यतिकै मतलब त्यहाँ एडमिसन लिएर तपाईँ कहाँ अनि हुन्छ भनेर, किनभने पढाइ छुटेको कति साल, 10 साल भइसक्यो के, 2016मा गरेको थिएँ मैले। अनि त्यस पछाडि मैले केही गरिनँ, केही एक्स्ट्रा केही मतलब कुनै किताब कुनै केही पढेको छैन। खालि तपाईँको क्लास जुन 8 बजीदेखि हुन्थ्यो त्यही क्लास खालि पढेर अनि एउटा नोटबुक बनाएको थिएँ मैले आफ्नो, जुन तपाईँ जे पनि भन्नुहुन्थ्यो त्यस क्लासमा सबैमा टिपेर राख्थेँ। यो हेर्नुहोस्, यो पुरा भरेछ, यो पुरा बस यो सबै लेखेर राख्थेँ कि जुन क्लासमा तपाईँले जे पनि, मैले इभन म झुट बोल्दिनँ, रिपिट तपाईँको रिपिट क्लास पनि रिपिट जुन 1 घन्टाको जुन फेसबुकमा हुन्थ्यो कहिले काहीँ।
अनि धेरै साथी धेरै विद्यार्थीले के भन्दा रहेछन् भने नि 1.5को स्पिडमा चाहिँ इफेक्टिभ हुन्छ भिडियो फास्ट गरेर सुन्दा भन्दा रहेछन्, होइन त?
होइन होइन, मैले त्यसो त्यो भिडियो मैले मतलब ज्यादाभन्दा ज्यादा एउटा या दुईवटा भिडियो मैले रिपिटमा हेरेको थिएँ, हेरेको थिएँ।
उम्।
तर क्लासमै तपाईँले जति जे पनि भन्नुहुन्छ सबै म लेखेर राख्थेँ। यो पुरा भरेछ पुरा कपी हरेक क्लासको डे।
अनि मैले मैले त क्लासमा फास्ट भन्छु नि, तपाईँले सुन्न भ्याउनुहुन्छ त्यतिखेर? मैले त धेरै फास्ट भन्छु नि।
म म म एकदम सर, एकदम सर, म पुरा टिपेर राखेको छु सर,
ल ठिक छ, भनेपछि अब जति वर्ष ग्याप भए पनि, जतिचोटि फेल भए पनि भनेको चिजहरू रिपिट गरेको चिजहरू चाहिँ रिपिट गर्यो या भने सुन्यो भने चाहिँ पास गर्न सकिन्छ मजाले, होइन त?
अनि यही सर फर्स्टचोटि, हजुर हजुर, अनि फर्स्टचोटि मैले चाहिँ पुरा रिपिट रिभाइज चाहिँ नि कपीबाट अनि मक टेस्ट लास्टमा मैले जति पनि मक टेस्ट थियो त्यसलाई एकचोटि अथवा दुईचोटि मैले गरेँ। अनि सबैमा मेरो एभरेज 65-70 यत्तिकै आइरहेको थियो। एक्ज्याक्टली इक्जाममा इक्जाम दिँदाखेरि पनि एक्ज्याक्टली त्यही एभरेज मेन्टेन रह्यो, 66 आयो।
ठिक छ, ल तपाईँलाई पनि बधाई होइन, राम्रोसँग गर्नुहोस्।
सर धन्यवाद सर।
कोही विद्यार्थीहरू छन् भने नम्बर दिइदिनुहोस् होइन, जोइन गर्न भनिदिनुहोस्। ल फेरि हामी अर्कोको लिन्छौँ है सर्ट सर्टमा, ठिक छ।
या या स्योर सर। हजुर हजुर हजुर।
अब सबैले म सर मेरो पालो आएनन् भन्लान् फेरि। ठिक छ, अरू अब कसलाई भन्न मन छ भने भन्दा हुन्छ है। तपाईँहरूको आफ्नो विचार के लागेको छ, केही सजेसन या के छ, इफेक्टिभ हुन्छ कि हुँदैन भन्ने कस्तो लाग्छ, या केही सल्लाह सुझाव छ भने भन्दा हुन्छ, या अरू पनि तयारी गर्नेहरूलाई केही सल्लाह सुझाव छ भने दिँदा हुन्छ।
के छ, कसले बोल्ने? अब बोल्दा हुन्छ है। ल।
सर नमस्कार।
नमस्ते नमस्ते।
सर म दैलेखदेखि।
हजुर हजुर
जित विष्ट।
हजुर बधाई छ है तपाईँलाई फेरि पनि।
फेल भयो दोस्रो। हजुर सर, हजुर यो बधाई त हजुरलाई हो सर, हामीलाई भन्दा नि हजुरलाई। हजुरको क्लास एकदम इफेक्टिभ भयो, ज्ञान के सर्टकट हजुरले पढाएको चाहिँ मेमोरीमा जे होस् बुढेसकालसम्म पनि रहिरहन्छ जस्तो छ।
धन्यवाद।
जे होस् सर्टकट के एकदम मिठो शब्दहरू बोल्नुभयो, सिकाउनु भयो, पढाउने शैलीमा पनि एकदम म खुसी छु सर। एकदम क्लासमा मैले यति बुझ्थेन सर, हजुरको पढाएकोले मात्रै बुझेर पास भएँ सर म।
ठिक छ, खुसी लाग्यो। ठिक छ होइन, सजिलो भयो त्यसले गर्दा तपाईँलाई पनि होइन, अरूलाई पनि सजिलो हुन्छ।
हजुर।
ठिक छ, राम्रो गर्नुभयो होइन, खुसी लाग्यो मलाई पनि। केही छ त सल्लाह सुझाव अरूलाई या विद्यार्थीहरूलाई के भन्नुहुन्छ? धेरैचोटि फेल भए हामी त के भयो कसो हो भनेर भन्छ नि, फेकै होला कि के हो भन्छ नि, के हो, केही छ यसको बारेमा?
नै त्यस्तो त केही छैन सर। मैले हाम्रो साथीहरू 6-7 जना हुनुहुन्छ, त्यसमा पनि हाम्रो यो बिजनेस, हाम्रो यो अब फार्मेसी छ हामीहरूको होइन, हाम्रो ग्रुपको जे होस् सबै साथीहरूलाई भनेको छु, 48, 47, 46 नम्बर ल्याएर आउनु भएको छ। हजुरहरू पास गर्नुहुन्छ भने हजुर फार्मा इन्फो नेपालमा जोइन गर्नुहोस्, तुरुन्त हजुरले पास हुनुहुन्छ। विज्ञापन पनि 31औँ नामदर्ता परीक्षा खुलिसक्यो, अब एप्लाई चाहिँ ऊ चाहिँ भएको छैन, अरू खुलिसक्यो।
हजुर।
हजुरले फार्मा इन्फो नेपाल लग्नुहोस् सर प्लिज, हजुर स्योर पास हुनुहुन्छ भनेर मैले धेरै साथीहरूलाई सल्लाह दिएको छु सर।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन त्यसको लागि। अब फेरि हामी अर्को लिन्छौँ है। ल के छ, सुषमाले बोल्न खोज्दैछ हो? ल।
हजुर सर नमस्कार।
हस् हजुर हस्।
नमस्ते। हस्। ल के छ सल्लाह सुझाव, क्लास इफेक्टिभ छ कि छैन, के छ, ल दिन पर्यो सल्लाह सुझाव।
क्लास एकदमै इफेक्टिभ छ सर। हजुरले लिएको क्लासमा कुनै पनि डाउट छैन। हजुरले एकदमै मोटिभेसन दिएर सबै विद्यार्थीहरूलाई एक नासको व्यवहार गरेर सबका एक एक जिज्ञासाहरू लिएर पढाउनुहुन्छ। हजुरको टेक्निक एकदम राम्रो छ सर। पहिला सुरुमा चाहिँ म 49 ल्याएर फेल भएको हो सर। अहिले चाहिँ राम्रो नम्बर आयो। आफूले सोचेको पनि थिएन यति आउँछ होला भनेर। 63 आयो, एकदम चित्त बुझ्दो छ आफूलाई चाहिँ। हजुर। अनि
ठिक छ, भनेपछि अरूले चाहिँ क्लास जोइन गर्यो भने रिग्रेट हुँदैन, जोइन गर्न भन्नु पर्यो होइन त?
हुँदैन हुँदैन, एकदम राम्रो छ सर, केही पनि छैन त्यस्तो। राम्रो, एकदम राम्रो छ।
ठिक छ, ल फेरि पनि बधाई छ। त्यसो भए फेरि म अर्कोको लिन्छु है, छिटो छिटो लिन्छु है त।
हुन्छ हुन्छ सर। हस् हस् हस्।
ल अब के छ त, अरू कसले बोल्ने अब? ल बोल्न पर्यो कोही बोल्ने भएपछि। ल को श्रद्धाले बोल्ने हो, कसले बोल्ने हो?
हेलो हेलो, हरि सरले बोल्ने हो। के छ अर्को युज गरौँ, म के गरौँ?
होइन, त्यो उताको सानो जुम युज गर्न पर्यो, 100 वाला।
कुन फार्मा इन्फो?
होइन, नवीन्स भन्ने।
यही त हो त नवीन।
होइन, यो त फार्मा इन्फो नेपाल हो नि।
होइन नि।
हुन्छ, यो बाहेकको युज गर न।
ए ल।
ओके, के छ श्रद्धाको? ल बोल्न पर्यो, के अरे सल्लाह सुझाव केही छ भने भन्न पर्यो, पालै पालो। अरू नि बोल्छन् होला, कुरिरहेछन् होला, त्यही भएर। ल ल ल।
हेलो नमस्कार, मेरो नाम चाहिँ शारदा बुढाथोकी, म चाहिँ सल्यानदेखि है। अब आउने विद्यार्थीहरूलाई के सजेसन दिन्छु भनेपछि हजुरहरूले के ढुक्कले पढ्दा हुन्छ, किनकि फार्मा इन्फो क्लासमा हजुरहरूले नोट यताउति पढ्नुभन्दा एटलिस्ट 1 घन्टा क्लास मात्रै लिनुभयो भने हजुरलाई यति इफेक्टिभ हुन्छ, यति इफेक्टिभ होइन हजुर। मैले पनि 1 घन्टा क्लास मात्रै लगायो, किनकि अब गाउँमा नेट चल्दैन होइन, 1 घन्टा पढ्यो तर न नोट सारेको छु न के गरेको छु होइन। 1 घन्टा क्लासले मलाई पास गराएको। फर्स्ट टाइम मैले सोचेँ कि म पास हुन्न होला, किनकि अनलाइन क्लासले के हुन्छ र है, अहिलेको जमानामा अनलाइन क्लास पढेर के हुन्छ भन्ने त्यसमा। तर मैले 1 घन्टा पढेर दिनको 1 घन्टा, एटलिस्ट 1 घन्टा मात्रै, अरू होइन, अरू ठाउँमा अरू बेला हजुर घुम्नुहोस्, मस्त घुम्नुहोस् होइन, तर 1 घन्टा एटलिस्ट पढ्नुहोस् कि आफ्नो लागि, किनकि आफ्नो लागि पढ्नुपर्छ। हजुरले नोट सार्नै पर्छ भन्ने छैन, हजुरले त्यो सुनेको भरमा पनि एकदम इफेक्टिभ हुन्छ। हजुरले त्यो सुनेको भरमा ल्या यो मैले सुनेको थिएँ है भनेर हुन्छ। हजुरलाई धेरै नम्बर ल्याउनु छैन, एटलिस्ट पास मात्रै हो नि। अनि त्यही भएर हजुर कसैले पनि नयाँ क्लासहरू जोइन गर्नुहुन्छ भने फार्मा इन्फो नेपाल भन्ने एप, फार्मा इन्फो नेपाल नवीन सरको टिममा जोइन हुन सक्नुहुन्छ है। यति नै हो सर।
ल, धेरै धेरै धन्यवाद होइन। भनेपछि अनलाइन क्लास भने धेरैजनाको फिजिकल क्लास भन्दा पनि A1 हो होइन त, हो कि होइन?
एकदम सर।
एकदमै इफेक्टिभ छ
मान्छेले के भन्छ भने यस्तो सर, मान्छेले भन्छन् अनलाइन क्लास पढेर पनि के हुन्छ होइन, फिजिकल क्लास लिनुपर्छ भन्ने ठाउँमा अनलाइन क्लासले पनि हामी के गर्न सक्छौँ है, अनलाइन क्लासले पनि अगाडि बढ्छ है भन्ने छ क्या यसमा।
ल ठिक छ, बधाई छ तिमीलाई नि है। ठिक छ, अब राम्रो गर अनि साथीहरूलाई नि यसो रिकमेन्ड गरिदेऊ फार्मा इन्फो नेपाल राम्रो लाग्छ भने। अनि तृष्णाले चाहिँ म भन्छु भन्दै रहेछन् है। ल अब तृष्णालाई दिएँ मैले, पालो पालो अरू पनि पालो आउँछ है। अहिले मैले फास्टमा भन्छु होइन, सबैलाई अलिअलि बोल्न दिनु पर्यो। ल तृष्णाले चाहिँ भन्न खोज्दैछन्, ल भन्नु है तपाईँले के के भन्दै हो, ल सल्लाह सुझाव के छ, के भन्न चाहन्छु, ल भन्नु है, भन्नु भन्नु।
सर नमस्ते।
सुन्नुभयो? नमस्ते, ल भन्नु भन्नु तपाईँले।
म चाहिँ यता पोखराबाट चरक कलेजमा पढेकी हुँ।
हजुर।
अनि त्यहाँपछि चाहिँ हजुरको कन्ट्याक्ट चाहिँ मेरै सिनियरबाट चाहिँ पाएकी थिएँ। अनि मैले चाहिँ यसो अब तयारी गर्नु पर्यो लाइसेन्सको, कुनबाट गर्दा ठिक होला भनेर सिनियरहरूलाई बुझ्दाखेरि चाहिँ नवीन सरको उहाँले चाहिँ एकदमै राम्रो पढाउनुहुन्छ, एकचोटि बुझ न तिमीले भन्नुभयो। अनि हजुरको नम्बर दिनुभएको थियो। अनि मैले चाहिँ झट्टै चाहिँ गरिनँ कि हजुरलाई मेसेज चाहिँ गरिनँ। अनि यसो रिसर्चहरू गरेँ हजुरको। अनि त्यहाँपछि हेर्दाखेरि चाहिँ यो स्टार्टिङ सरले चाहिँ मैले चाहिँ बुझ्दो रहेछु भनेर भने, किनकि मैले चाहिँ थर्ड इयर चाहिँ राम्रोसँग पढेकै थिइनँ कि मेरो आफ्नै प्रब्लमहरू भएर।
हजुर।
अनि त्यहाँपछि मलाई चाहिँ हजुरसँग पढ्दाखेरि चाहिँ मलाई यस्तो फिल भयो कि जुन मैले कलेजमा पढेकी थिइनँ नि, त्यहाँ चाहिँ तपाईँ यति इजिली पढाउनु भयो कि मलाई चाहिँ। अनि अब पढ्दाखेरि चाहिँ म र मेरो साथीहरूको ग्रुपहरू गर्थ्यौँ होइन, मैले चाहिँ उनीहरूलाई पढाएको थिएँ कि, अनि उनीहरूले चाहिँ यदि म फेल भएँ भने चाहिँ म सरकोमा आएर चाहिँ पढ्छु, तिमीले यतिको कन्फिडेन्स तिमीले लिएर आएको छौ भने म स्योर पास हुन्छु भनेर मलाई पहिले भनेको थिएँ कि। लकिली हामी सबैजना पास भयौँ। तर चाहिँ अब मेरो जुन जुन साथीहरूको ब्याग छ नि, उनीहरूलाई नि मैले भनिसकेको थिएँ कि तिमीलाई पढ्न गाह्रो लाग्यो, बुझ्न केही कुरा बुझेको छैन भने मलाई भन, म भन्छु। यदि मैले भन्दा बुझेको छैन भने सरको क्लास पढ है, स्योर तिमीले चाहिँ यो कुरामा चाहिँ 100% तिमीले चाहिँ कलेजको भन्दा राम्रो चाहिँ त्यहाँ रिजल्ट पाउँछौ भन्ने थिएँ कि मैले। अनि जे होस् तपाईँले एकदमै राम्रो यस्तो पढाउनु भयो, हामी चाहिँ सबैजना पास भयौँ।
ठिक छ, बधाई छ होइन, फेरि पनि राम्रो गर्नु होइन, शुभकामना तपाईँलाई पनि। साथीहरूलाई नि यसो रिकमेन्ड गर्न भन्दिन पर्यो होइन त। अब त्यसपछि सिजलले चाहिँ म बोल्छु भन्दै रहेछन् होइन, के बोल्न ल अब सिजलको पालो आयो, त्यसपछि के छ सरोज सर पनि आउँछ है पालो अहिले, सरोज पहिला, त्यसपछि माधुरीले भनेको छ नि, त्यसपछि सरोज सर पनि पालो आउँछ है।
तपाईँको
ल सिजलको पालो आयो, सिजल के छ, छ कि छैन अहिले यता? सिजलले म बोल्छु भन्दै थिएँ नि, ल भन है के छ, रिकमेन्ड गर्न भन्छौ कि भन्दैनौ, या रिकमेन्ड नगर्न भन्छौ कि के छ, सल्लाह सुझाव जे दिए पनि हुन्छ है।
नमस्ते सर।
नमस्ते नमस्ते, ठिक छ नि?
यस सर, पहिला त सर हजुरलाई thank you भन्न चाहन्छु कि मेरो फर्स्ट एटेम्पमा चाहिँ नाम निस्केको, त्यसको लागि thank you so much sir.
ल बधाई छ तिमीलाई नि धेरै धेरै।
सबले पहिला त कति डिमोटिभेट गरेकन् कि कति गाह्रो हुन्छ नाम निकाल्न, सबले यति डिमोटिभेट गरेकन् कि यति गाह्रो हुन्छ निस्किँदै सकिन्न। तर म चाहिँ आफ्नो सिनियरबाट नै यो चाहिँ क्लास सुनेर आएको, सिनियरहरूले पनि मेरो यही फार्मा इन्फो नेपाल क्लास लगेको हो, त्यहीँबाट सुनेर अनि म पनि जोइन भएको सर। यति इफेक्टिभ थियो अनि यति राम्रो राम्रो निमोनिक बनाउनुहुन्छ कि यति सजिलै कोलोजी पनि याद भइहाल्छ, झन् यति गाह्रो सब्जेक्ट कोलोजी याद भइहाल्छ, ज्युरिस पनि यति गाह्रो सब्जेक्ट सर, ज्युरिसको लहरू याद गर्ने त्यो पनि एकदम सजिलो याद भइहाल्छ। अनि सिनियरहरूलाई पनि यही भन्छु म आफ्नो जुनियरहरूलाई कि यो क्लास लिने भनेर, एकदम इफेक्टिभ छ, फर्स्टै एटेम्पमा निस्किहाल्छ सर। मैले आफ्नो साथीहरूलाई पनि भनेको छु कि यही क्लास जोइन गर्ने भनेर।
भनेपछि पढ्यो भने चाहिँ पास भइन्छ होइन त, धेरै कुरो अरू तनाव लिन पर्दैन।
यस सर। जति पढे नि के लाग्छ कि केही पढेकै छैन कि, जति पढे नि यस्तै लाग्छ। म त लास्ट लास्टमा टाइममा पनि सरलाई मेसेज गरेको कि सर के हुन्छ, के आन्न, के कस्तो क्वेसन आउँछ सर, नाम निस्केन भने सरले यति मोटिभेट गर्नुभएको के निस्किहाल्छ, टेन्सन नलगाऊ भइहाल्छ। सरले मोटिभेट गरेर अनि सर भइहाल्यो, एकै पटकमा निस्किहाल्यो, बहुत खुसी लाग्छ।
ल बधाई छ तिमीलाई होइन, धेरै धेरै धन्यवाद तिमीलाई पनि। यसो साथीहरूले सोध्यो भने रिकमेन्ड राम्रो लाग्छ भने नलाग्छ भने गाली गर्न पाइयो। ल फेरि सरोज सरले बोल्न खोज्दै हुनुहुन्छ, अब सरोज सरले बोल्नुहुन्छ है त। ल ठिक छ, के छ साथीहरूलाई रिकमेन्ड गर्न भन्नुहुन्छ?
सर नमस्कार, सबै साथीहरूमा नमस्कार। सर नमस्कार, सबै साथीहरूमा नमस्कार।
हजुर।
सर मेरो पास त अचम्मको कुरो हो, म आफ्नो क्याम्पसमा सबैभन्दा भूत विद्यार्थी, कहिले क्याम्पस जाने नजाने, साथीहरूले भन्छ कि कसरी पास भयो तिमी। अब म यो भन्न चाहन्छु कि म क्लासमा क्लास लिँदाखेरि कहिले पनि नबोलेको, कहिले पनि प्रश्न नसोधेको विद्यार्थी, म मात्र हजुरको यो भिडियो रेकर्डर सुनेर पास भएको छु। म त कतिचोटि फेल पनि भएको छु सर।
अनि साथीहरूलाई के भन्नुहुन्छ त, क्लास इफेक्टिभ छ कि छैन, जोइन गर्न भन्नुहुन्छ कि जोइन नगर?
आफ्नो क्याम्पसमा। जुन दिन रिजल्ट आउँदाखेरि मैले फेसबुकमा राखेँ, मेरो साथीभाइ मेरो क्याम्पसको, ए सरोज कहाँबाट पास भयो, कसरी पास? मेरो गुरु त नवीन सर छ, फार्मा इन्फो नेपालबाट गरेको। त्यही दिन कति साथीहरूलाई हजुरको नम्बर दिएको।
ल
यसपालि सन्त अल माई रामनारायण यो मलङ्गवाबाट कतिपय विद्यार्थी त्यहाँ नाम एडमिसन गराएको होला त्यही दिन।
हजुर ठिक छ, तपाईँले बधाई छ तपाईँलाई होइन, खुसी लाग्यो। फेरि पनि त्यहाँको साथीहरूले सोध्छन् भने यसो रिकमेन्ड गरिदिन पर्यो, ठिक लाग्छ भने, ठिक लागेन भने सल्लाह मलाई दिन पर्यो है। अब बिसिकाले बोल्न खोज्दैछ जस्तो छ होइन, के छ बिसिकाको सल्लाह सुझाव के छ? टेन्सन भइरहेछ कि के छ, के भन्छौ, केही भन्न मन छ? हेलो, बिसिका जोशीले केही भन्न खोजेको छ भन्ने भए भनिहाल है।
हेलो सर, नमस्ते।
नमस्ते। ल तिम्रो के छ त सल्लाह सुझाव के छ, इफेक्टिभ भयो कि भएन क्लास, के भन्न चाहन्छौ?
धेरै इफेक्टिभ छ सर, thank you फर्स्टमा त हजुरलाई अनि पुरै फार्मा इन्फोको टिमलाई।
तिम्रो राम्रै मार्क्स आएछ जस्तो लाग्यो, तिम्रो कति मार्क्स आएछ अरे? एकदमै राम्रो थियो।
82 हो सर।
ए 82 है, राम्रै मार्क्स आएछ तिम्रो। के छ त क्लास इफेक्टिभ छ हो?
सर, मैले त सोचेको सर, धेरै इफेक्टिभ, धेरै नै इफेक्टिभ छ। मैले चाहिँ यही पढेर अनि केही पहिला चाहिँ मैले आइडियलको बुक किनेको थिएँ होइन, त्यो हेर्दाखेरि त मलाई त पुरै चक्कर, म त हुँदैन भन्ने जस्तो लाग्यो। अनि फेरि मैले हजुरको क्लासहरू हेर्न थालेँ कि, अनि त्यहीदेखि मलाई मोटिभेसन भयो। अनि हजुरकै क्लास हेरेर हो कि म पास भएको पनि, नत्र त खै म हुन्थेँ कि हुन्थेन मलाई थाहा छैन होइन। एकदमै बेस्ट छ सर हजुरको क्लासहरू चाहिँ, अनि बेस्ट टिचर हो क्या मैले अहिलेसम्म भेटेको चाहिँ, बेस्टै टिचर हो क्या हजुर भने चाहिँ।
बेस्ट त होइन होला, सिकिरहेको छु मैले।
नाइके सर, म नाइके मलाई साँच्चीमा लागेको कि हजुरको एक एक ऊ के एक एक बुझिन्छ कि मैले यसरी आजसम्म कसै टिचरले पढाएको बुझेको थिएन कि कलेजमा पनि यस्तै खासै बुझिन्थेन होइन। कलेजमा भएको पनि सब क्लियर भयो कि सर। त्यो जुडिक्सको यति हार्ड लाग्थ्यो अनि कोलोजी त मलाई धेरै नै हार्ड लाग्थ्यो होइन, तर हजुरले पढाएदेखि चाहिँ एकदमै सजिलो भयो कि सर।
भिडियो खोल्न मिल्दैन तिमीले?
हजुर?
भिडियो खोल्न मिल्दैन?
मिल्छ।
भिडियो गरेर बोल्यो भने ठिक हुन्थ्यो नि। ल के भन्छौ त, ठिक छ होइन त, इफेक्टिभ छ होइन?
सर, धेरै नै इफेक्टिभ छ सर क्लासहरू चाहिँ। हामीले त्यो अहिले भन्दा पनि अहिले 1 घन्टा हजुरले पढाउनुहुन्छ त्यति बेला पनि हेऱ्यो अनि रिकर्डेड हेऱ्यो भने त पुरै
अनि कतिले चाहिँ मलाई के भन्छन् भन्यो भने 1 घन्टा मात्रै पढाउँछौ, अरू ढलले त 2 घन्टा भने। म त भन्छु 1 घन्टा मात्रै पढाउने हो, त्यसमा पनि बरु कहिले आधा घन्टै भयो भने पढाउँ, किन विद्यार्थी सुत्ने गरेर किन पढाउने, जति पढ्यो 1 घन्टामा ट्याक्कै भएपछि भइहाल्यो नि, किन धेरै तनाव लिन पर्यो होइन?
त्यही हो सर, त्यो बढी पढायो भने पनि बढी प्रेसर मात्रै हुन्छ होइन। मैले बुझ्ने भनेको चाहिँ 1 घन्टा यहाँ हो, अनि फेरि रिकर्डेड हेर्छु होइन, त्यो रिकर्डेडमा बुझिन्छ, धेरै नै बुझिन्छ। त्यही क्वेसन बाहिर यताउता नहेरिकन मजाले त्यही क्वेसन प्र्याक्टिस गऱ्यो भने पनि धेरै ऊ हुने रहेछ कि, धेरै क्वेसन मिल्दो रहेछ अनि धेरै इफेक्टिभ हुँदो रहेछ। मैले चाहिँ बुकहरू पनि हेर्थेँ, बुक हेर्दाखेरि चाहिँ मलाई केही बुझिन्थेन कि म त फेल भइहाल्छु भनेर यस्तो डर लाग्थ्यो होइन। तर जबदेखि मैले क्लास लिएँ त्यो तबदेखि चाहिँ मेरो त्यो पुरै सब बुझिन थाल्यो अनि यस्तो आफूमा कन्फिडेन्स बिल्डअप हुँदा हुँदै गयो। अनि के भन्ने त्यही क्लासहरू अनि मक टेस्टको गर्नाले मात्रै पास भएको म त। अब हजुरलाई धेरै thank you छ अनि म्यामहरू सरहरूलाई पनि धेरै
ल बधाई छ, फेरि पनि राम्रो गर्दै जाऊ होइन, तिमीहरू सबैजनालाई शुभकामना। अब माधुरीले बोल्न खोज्दैछन् जस्तो छ, माधुरी म्यामले होइन के छ बोल्ने हो, केही भन्न चाहनुहुन्छ?
हजुर सर, सबभन्दा पहिले त नमस्ते सबैजना मेरा साथीहरूलाई।
तपाईँको आवाज नै युनिक छ है। क्लासमा उहाँले क्वेसन सोध्नुहुन्थ्यो, आन्सर भन्नुहुन्थ्यो होइन, उहाँको आवाज नै युनिक छ नि अलिकति, हो कि होइन भन्नु त? अरूले नै ख्याल गर्नुभयो।
हो सर, हो।
ल।
म चाहिँ छिन्नमस्ता एजुकेसनल एकाडेमी राजविराज सप्तरीबाट।
हजुर।
म चाहिँ जब यो क्लास जोइन गरेँ अनि मेरो चाहिँ सिनियर एउटा बहिनी भनौँ, उहाँले चाहिँ मलाई यो लिङ्क दिनुभयो, दिदी यतैबाट गर्नु भनेर सजेसन दिनुभयो। अनि म चाहिँ जुनदेखि दिन दिएँ मेरो इक्जाम सदियो, अनि त्यही दिनदेखि म चाहिँ हजुरलाई जोइन गर्न खोजेको। अनि पछि गएर म चाहिँ दसैँपछि चाहिँ हजुरको क्लास जोइन गरेँ। मलाई यो क्लासबाट सबभन्दा बढी इफेक्टिभ के लाग्यो भने तपाईँले पढाउनुभन्दा बढी चाहिँ विद्यार्थीलाई पढ्नुपर्छ। तपाईँले जति पढाएको कुराहरू विद्यार्थीलाई चाहिँ तपाईँ त भन्नुहुन्छ, तर गर्न त विद्यार्थीलाई आफै पर्छ। अनि हजुरको क्लास चाहिँ एकदम इफेक्टिभ छ, धेरै राम्रो छ। म चाहिँ हजुरको क्लासबाट धेरै कुरा सिकेँ। म चाहिँ पढाइ छोडेर अनि फेरि चाहिँ यो मेडिकल फिल्डमा आएको, लगभग 10-12 वर्ष पढाइ छोडेर अनि म चाहिँ पढ्न सुरु गरेँ फार्मेसी। अनि कन्टिन्यू चाहिँ म 3 वर्षमा रेगुलर आफ्नो फार्मेसी कटाएँ। जब सुरु दिन म क्लास जाँदै थिएँ नि, अनि मलाई आँसु झरिरहेको थियो कि म पढ्न सक्दिनँ भनेर। म चाहिँ एउटा सरकारी स्कुलबाट पढेको, अनि इङ्ग्लिसमा चाहिँ भ्याउँदिनँ रे भनेर मलाई एकदम डर लागिरहेको थियो। तर चाहिँ म चाहिँ पढ्न सर सफल भएँ। र जब यहाँ लाइसेन्सको कुरा आयो अनि मेरा साथीहरू पहिला पहिला भन्थे कि होइन धेरै गाह्रो छ पास गर्न, धेरै गाह्रो छ, यहाँ पास गरे पनि त्यहाँ धेरै गाह्रो हुन्छ भनेर धेरैजनाले भनिरहेको थियो। तर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने विद्यार्थीहरूलाई डराउनु हुँदैन। म चाहिँ धेरै डराएको थिएँ कि म चाहिँ पास हुँदिनँ भनेर सोचिरहेको थिएँ। जहिले पनि पढ्थेँ अनि मलाई कस्तो लागिरहेको थियो म पास हुँदिनँ, यसपालि पास गर्दिनँ भनेर लागिरहेको थियो। एक महिना अगाडि पनि मलाई यस्तै लागिरहेको थियो कि होइन म पास हुँदिनँ, केही छैन, फेरि अर्को टाइम दिउँला भनेर सोचिरहेको थिएँ। तर जब 15 दिन भएछ हजुरको चाहिँ इक्जामको डेट आयो, अनि त्यसपछि खै मलाई किन आफै यस्तो लाग्न थाल्यो कि होइन मलाई पास गर्नु छ र यसै पालि पास गर्नु छ, जसरी भए पनि पास गर्नु छ। अनि म चाहिँ हजुरको नोटहरू त्यति हेरिनँ, म क्लास गरेकै थिएँ अनि मलाई केही केही आइरहेको थियो, नोट चाहिँ कमसम हेरेँ र म प्र्याक्टिस गर्न थालेँ। त्यो त रेकर्ड होला सायद हजुरकोमा। म चाहिँ प्र्याक्टिस जति बेला पनि प्र्याक्टिस गरिरहन्थेँ। अनि म यो चाहिँ 15 दिन पढेर फर्स्टै एटेम्पमा चाहिँ यो पास गर्न सफल भएँ।
भनेपछि पढाएको क्वेसनहरू चाहिँ आउँदा रहेछन् कि रहेनछन्, के हो?
आउँदा रहेछ सर, आउँदा रहेछ सर, पहिला पनि आइरहेको थियो र हजुरको चाहिँ मतलब पढेपछि अझ धेरै हुन थाल्यो।
छ नि सर इक्जाम। लगभग 40।
पहिला पहिला जब म जोइन गरेँ अनि म सोचिरहेको थिएँ यस्तो होइन म अनलाइन क्लासमा बुझ्छु कि बुझ्दिनँ, म पहिला कहिले पनि अनलाइन चाहिँ जोइन गरेको थिएन, फर्स्टै हो मेरो एटेम्प। अनि पछि गएर एकदम राम्रो हुन थाल्यो। अब घर परिवार भएको मान्छेलाई, मेरा साथीहरू चाहिँ त्यहाँ काठमाडौँ बसेर गरे हो, तर म चाहिँ यहीँ बसेर आफ्नो घर परिवार चलाएर बालबच्चालाई लिएर पढाएर अनि चाहिँ ऊ जस्तैको नम्बर ल्याउन चाहिँ सफल भयो। मलाई त्योमा चाहिँ एकदम खुसी लागिरहेछ। हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको चाहिँ पढाउने तरिका
ल तपाईँलाई नि बधाई छ होइन, राम्रो गर्नु होइन। फेरि पनि खुसी लाग्यो होइन, फेरि म अर्कोको लिन्छु है, त्यही भएर चाहिँ छिटो छिटो गर्न खोजेको है।
हस् हस्।
रञ्जनाले सोध्न बोल्न खोजे हो, अघि पनि म्यासेज गरे जस्तो लागेको थियो।
हस् सर, हस्।
रञ्जना मण्डल, के छ, केही भन्न मन छ भने भन्नु है। छ? के पूजाले बोल्न खोजे कि कसले बोल्न खोजेको थियो है? ल जो जसलाई बोल्न मन छ बोल्दा हुन्छ है। के छ, कोही बोल्ने हो? ल ल ल, जसको मन छ बोल्न बोल्दा हुन्छ है। सबैलाई फार्मा इन्फो नेपालले अपर्च्युनिटी दिइरहेछ है त। ल रिताले बोल्दै हुनुहुन्छ, ल बोल्नुभयो।
हजुर सर, नमस्ते सर।
नमस्ते नमस्ते।
हजुर सर, सबभन्दा पहिला हजुरलाई धेरै धेरै होइन सर thank you छ, एकदम बिग thank you छ सर होइन। सर म
ल तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you sir. अनि मैले त सर होइन अब जबमा म होइन जबमा थिएँ सर, अनि मेरो चाहिँ टाइम चाहिँ एकदमै भ्याइरहेको थिएन सर होइन। अनि योभन्दा पहिला पनि हजुरको मैले क्लास चाहिँ जोइन गर्न चाहिँ गरेको थिएँ सर, तर 15-16 दिन मात्रै गरेँ। अनि त्यति चाहिँ मैले चासो राखेन सर, बुझेन पनि। अनि यो पल्ट पनि मैले होइन सर एक महिनाको टाइम मात्रै थियो सर, अनि त्यसबारे गरौँ कि नगरौँ के हुन्छ होला भनेर एकदम डर मनमा चिसो बसाएको थियो। एकपल्ट त गइसकेको थियो सर। अनि त्यसबारे गरेँ सर। तर हजुरले जुन पढाउनुहुन्थ्यो नि सर, त्यो मेरो जिउ चाहिँ श्रृङ्ग हुन्थ्यो के, तपाईँको जुन पढाएको जुन तपाईँको जसरी पढाउनुहुन्थ्यो सर, त्यो पढाइले मेरो भनौँ न म लाग्थ्यो कि होइन सर म केही गर्छु भनेर। अनि सर मैले एक महिना सर होइन, राति पनि मैले टाइम दिएँ, म टाइम दिएँ सर होइन। हजुरको रेकर्ड क्लास मैले एकदमै मलाई इफेक्ट लाग्यो। म जतिखेर पनि हजुरको क्लास चाहिँ रेकर्ड म सुनिरहेको थिएँ सर। म ड्युटीमा हुँदाखेरि, पसलमा हुँदाखेरि म इयरफोन लगाएर, अनि भन्नुहुन्थ्यो हजुरले रेकर्ड चाहिँ सुन्न नछोड्नु है। तर हजुरकै कुरामा म फ्लो गरेँ सर होइन। म्यामसँग पनि होइन, हजुरसँग त एक दुईपल्ट कन्ट्याक्ट पनि गरेँ, तर हजुर व्यस्त भएर चाहिँ फोन रिसिभ गर्नु भएन होला सायद होइन। अनि म्यामसँग चाहिँ मैले होइन फोन गरेँ, कुरा गरेँ, अनि उहाँ म्यामलेसँग म पटक पटक चाहिँ कुरा गरिरहेको थिएँ होइन म्यासेन्जरमा पनि। अनि तपाईँले जुन दिनुभएको थियो मङ्क टेस्टको, त्यसको पनि म गरेँ सर। सुरुमा त मेरो एकदम कम आउने सर, पछि गर्दै गयो गर्दै गयो सर। अनि मलाई लाग्थ्यो म 50 कटाउँछु होला भनेर, म 50 आयो भने म एकदमै ढुक्क हुन्छु भनेर सर। तर धेरै राम्रो मार्क आएको छ सर होइन, 68 मार्क आएको छ सर। मैले नएक्सेप्ट गरेको मार्क चाहिँ हजुरको क्लासद्वारा सर, मैले हजुरको क्लासद्वारा धेरै मैले एकदमै खुसी लाग्यो सर। तर हजुरले पढाउनु भएको जुन जुन तरिकाले हजुर पढाउनु भएछ नि सर, त्यसले जस्तो सुकै विद्यार्थी, जस्तो छोडेको पनि विद्यार्थी, म यति भन्छु, तपाईँ ढुक्क भएर फार्मा इन्फो नेपाल जोइन गर्नु। जति पनि साथी होइन पछाडि पर्नु भएको छ, तपाईँहरू नआतिनु, तर उहाँको कुरालाई चाहिँ एकदमै रिस्पेक्ट गर्नु, उहाँले पढाएको चाहिँ रिस्पेक्ट गर्नु। रेकर्ड चाहिँ एकदमै जरुरी छ सर। जुन हजुरले रेकर्ड क्लास दिनुभएको छ नि सर, त्यो एकदम इफेक्टिभ छ सर। हजुर, त्यो रेकर्ड क्लासले एकदम विद्यार्थीको मनोबल बढाउने। अनि म सर हरेक पार्टको मैले सर सबै मैले लङ गरिसकेको थिएँ सर। सुन्दा सुन्दा मलाई चाहिँ पढ्नु परेन सर। म रेकर्ड सुन्दा सुन्दा हजुरको नार्कोटिङ भयो, यता जता जति भयो, सेड्युल भयो, अनि तपाईँको रुल्स भयो सर, सबै मैले रेकर्डै क्लासले मैले सर एकदम पुरै कन्फर्ट गरिसकेको थियो। अनि धेरै एकदम मलाई
स्टुडेन्टहरूले जोइन गर्दा इफेक्टिभ हुन्छ, त्यसैले 9868719471 को भाइबर नम्बरमा म्यासेज गरेर फार्मा इन्फो नेपालको क्लास जोइन गर्न सक्छन् होइन त? हो, त्यहाँतिरको सबै विद्यार्थीलाई भनिदिन पर्यो। अब म अर्कोको लिन्छु है त, तपाईँलाई पनि शुभकामना छ। सोनु भाइले बोल्न खोजिरहेछ जस्तो छ। सोनु भाइ के छ? सोनुले केही भन्ने हो छ कि छैन? खै कहाँको हो? हेलो
सर, नमस्ते।
नमस्ते। के छ, केही छ? इफेक्टिभ हुँदो रहेछ कि रहेनछ फार्मा इन्फो, कि कता कता अलमल गरेर बस्ने हो, के हो? सही सल्लाह दिन पर्यो।
क्लास छैन सर,
मैले त पैसा दिएर बोल्न लागेको त छैन नि।
पर्दैन त्यस्तो।
भिडियो खोल न, के छ?
होइन,
ल ल ल ल, बोल बोल,
एकदम इफेक्टिभ छ। तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन्छु म, तपाईँले पनि स्पेसल्ली।
ल, तिमीले राम्रो गर्नुपर्छ है, तिमीले मात्रै होइन सबले राम्रो गर्नुपर्छ भन्न खोजेको चाहिँ मैले बुझ्नुभयो नि।
राम्रो गर्ने हो त्यो त, त्यही भएर त तपाईँले यहाँ चुज गरेर यहाँ लिएर आएको नि त, त्यही भएर त हो नि खोजेको।
ल ठिक छ। अरू के छ त, केही सल्लाह सुझाव साथीभाइहरूलाई जसले अरू पढ्न इच्छुक हुन्छन्?
यस्तो हो सर, अब क्लास त सर धेरै इफेक्टिभ भयो। हुन त मेन भनेको हामीले पनि अझ अब सरहरूले मात्र मिहिनेत गरेर हुँदैन कि, सरले पढाउनु भएको कुराहरूले हामीले पनि यसो अनुसरण गर्नुपर्छ कि, पढ्नु पर्यो, आफूले पनि यसो रिभाइज गर्नु पर्यो। अनि हुन त तपाईँ त्यो एपले धेरै हेल्प गरेको छ, एपले। अनि यो रेकर्डेड भिडियो हालेर धेरै सजिलो भएको
एपले अब नेपालै खाने भयो होइन त?
एकदम राम्रो छ सर, त्यो खाइ नै के छ के छ त, राम्रो हो नि त।
ल ठिक छ,
सजिलो भयो नि त। हुन त
भनेपछि इफेक्टिभ छ क्लास।
एकदम क्लास इफेक्टिभ सर। मैले त्यहाँ के अरे हामी 10 बजे नै पुगेको के, अमृत दाईहरू त भेट भएको थियो। त्यहाँ पुग्दाखेरि लगभग धेरै जसो तपाईँको क्लास पढेको स्टुडेन्टहरू भेटेन कि। अनि त्यहाँ कोही यदि त्यस्तो थियो पनि क्लास चाहिन्छ भने मैले भनेको कि फार्मा इन्फो नेपाल जोइन गर्नु एकदम राम्रो पढाउनुहुन्छ त्यहाँ मान्छेहरूले। जे होस् त्यो फेसबुकको भिडियोहरू युट्युबको हेर्दो रहेछ क्या तपाईँको।
ए युट्युबमा हेर्छन्, धेरैले हेर्छन् युट्युबमा, युट्युबमा हेरेर नि धेरै विद्यार्थीहरू आउँछन्।
होइन सर, सेन्टरमा पनि हजुरको चर्चा चलिरहेको थियो कि।
तर म सेन्टरमा चाहिँ जाँदैन है, त्यस्तो गर्न हुँदैन, त्यही भएर ठिक लाग्छ भने आउँछन्, सल्लाह सुझाव अनुसार अगाडि बढ्ने हो होइन त?
नै त्यहाँका स्टुडेन्टहरू भन्दै थियो कि मतलब म सरकोमा पढिरहेको छु, सर धेरै राम्रोसँग पढाउनुहुन्छ भनेर म सुने, त्यही भएर।
सर नमस्कार।
तपाईँले पढाएको स्टुडेन्ट धेरै थिएन त्यहाँ, धेरै धेरै राम्रो छ सर, पढाइ एकदम राम्रो छ।
नमस्कार।
नमस्कार नमस्कार नमस्कार। ल बधाई छ है। अब म एउटा म लिन्छु अनि म आउँछु है एकैछिन। कसले भन्न खोजेको के ल हुन्छ भन्यो भने
यसो सर, अब लोकसेवाको पनि यसो नोटहरू मात्र
होइन, लोकसेवाको गर्ने हो, म अब प्रक्रियामा छु, त्यो भइरहेछ अनि टक्क म गर्छु है। पूजाले बोल्न खोजे हो केही? पूजा बार्तोला के छ, केही बोल्न खोजे हो? बोल्ने हो? अमृत सरको पालो आउँछ त्यसपछि।
हुन्छ के सेम्पल मात्र
पूजाले केही भन्न खोजे हो, सल्लाह सुझाव के छ क्लासको बारेमा?
सर तपाईँको क्लास त अब एकदमै
भिडियो खोलेरै भनिदेऊ। के छ, इफेक्टिभ छ कि छैन?
हेलो।
सर, इफेक्टिभ एकदमै धेरै इफेक्टिभ छ तपाईँको क्लास होइन। तपाईँको मैले चाहिँ अनलाइन क्लासमा चाहिँ यस्तो खालको क्लास चाहिँ अहिलेसम्म कहिले पनि देखेको थिएन कि मतलब अनलाइनहरू अरू मैले सधैँ खाना खाने बेलामा पनि तपाईँको चाहिँ युट्युब भिडियोहरू हेर्दै खान्थेँ कि खाना खाँदाखेरि पनि। अनि त्यही भएर चाहिँ मैले मेरो साथीहरूलाई त झन् कतिलाई सजेस्ट गरेँ भन्ने कुरा तपाईँलाई थाहा पनि छैन। मैले धेरैजनालाई तपाईँको क्लासमा सजेस्ट गरेको छु।
तिमीले धेरैजनालाई सजेस्ट गरेछौ, थाहा छ होइन। मेरो क्लास पढ्ने मध्येको सबैले माया गर्नुहुन्छ क्या मलाई, सबैले। जसले जाने छैन उसले मात्रै हो मलाई गाली गर्ने होइन, अरूले सबैले माया गर्छन्। तिमीले नि धेरै हेल्प गरेछौ, टिकटकदेखि ल्याएर यसमा हालेछौ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब राम्रो गर्दै जाऊ। केही छ त सल्लाह सुझाव अन्तिममा, केही छ त्यस्तो फास्ट भनिहाल्न पर्ने भए भन, के छ? जोइन गर्दा रिग्रेट हुँदैन होइन त?
रिग्रेट हुँदैन सर, त्यो एपहरू भएर चाहिँ एपले नि एकदमै हेल्प गर्छ, किनभने एपमा चाहिँ सबै क्वेसनहरू छ नि त। कुनै कुनै चाहिँ क्वेसनहरू रङ भएर चाहिँ अलिकति ऊ भयो, तर त्यो पनि तपाईँहरूले कति चाँडो सुधार्नु भयो। त्यो मतलब रङ भयो भन्ने साथ इन्फर्मेसन पाउने साथ तपाईँहरूले त्यो इमिडिएटली त्यो राइट एन्सर गराइदिनु भयो, त्यसमा पनि एकदमै थ्याङ्कफुल छु sir. Thank you so much once again.
ल बधाई छ है, फेरि पनि शुभकामना। अमृत सरले भन्नुहुन्छ, अब अमृत सरको पालो आयो, के छ त सल्लाह सुझाव टक्क पारेर दामी दिन पर्यो है सर।
सर सर नमस्कार है।
नमस्कार, तपाईँको आवाज नै फरक होइन।
सरलाई धेरै सरलाई सर धेरै धेरै धन्यवाद सर, विशेष गरेर किनभने म त क्याम्प जे होस् क्याम्प कलेजमा पनि राम्रोसँग नपढेर सर जे होस् फार्मा इन्फो नेपालले नै जे होस् तर लगायो सर, तर लगायो, त्यसका लागि सरलाई विशेष सरलाई विशेष
ठिक छ। भनेपछि के हुन्छ भने नि कोही कोही साथीहरू के हुन्छन्, ओहो के भयो के भयो, अलमल भयो जिन्दगीमा, हुन्न कि क्या हो भन्ने धेरै हुन्छन् नि, तिनीहरूलाई चाहिँ यसो मोटिभेट गरिदिन पर्यो, भनिदिन पर्यो के छ, गर्न सकिन्छ कि सकिन्न पास।
होइन सर, एकदम सरको क्लासले म किनभने सर पहिलोचोटि दिएर सर 49 नम्बर आएको थियो, एकदम मलाई त्यो जे होस् जानेकै क्वेसनको बिगारेर म पहिलोचोटि 49 नम्बर आएको थिएँ।
हजुर।
योचोटि जे होस् सरको क्लास लिएँ, सरको जे होस् भिडियोहरू त्यो मक टेस्टहरू जे होस् उ गऱ्यौँ, जे होस् प्र्याक्टिस बढी एकदम बढी गरियो सर। भित्र जाने बेला त म त होपलेस नै भएको थिएँ। त्यो सोनु भाइलाई एक अब यही ग्रुपबाट चिनेर सोनु भाइलाई बोलाएर सोनु भाइ र हामीले त कम्तीमा त्यहाँभित्र नै हामीले छलफल गरेको क्वेसनहरू 20-22वटा आयो क्या सर। सोनु भाइले र हामीले एकदम ए उसले सोनु मैले बिर्सेको जस्तो भयो होला, सोनु भाइले त्यहाँ सोनु भाइले किनभने यहाँ क्लासमा पनि एकदम गर्ने उसले पनि उ गर्यो, सोनु भाइले हामीले पनि उसले बिर्सेको क्वेसनहरू हामीलाई पनि उ गऱ्यौँ।
गजब भइहाल्यो नि है। रिमेम्बर गराइदियो।
हामी तपाईँ त्यहाँभित्र बसेको 3 घन्टा सोनु भाइसँग स्पेसल रुममा बसेर जे होस् राम्रो भयो सर, एकदम खुसी छु सर, एकदम खुसी छु।
ठिक छ, ल बधाई बधाई छ होइन, राम्रो गर्नु, यसो सोधेकालाई यसो रिकमेन्ड गरिदिनु, धेरै जना तनावमा हुन्छन् उनीहरूलाई नि यसो सहजीकरण।
होइन सर, गरिहाल्छौँ सर, गरिहाल्छौँ सर। अरू सबै ठिक छ सर, त्यो फार्मा इन्फोको एप्सबाट किन हामीलाई उ गरिदिनु भयो के?
होइन, यो अपडेट भएको छ होइन, आइतबारपछि सबै त्यो रिलिज आउँछ क्या, त्यो बिग्रिया भएर अलिकति अस्ति पनि एकचोटि भएको थियो नि, त्यही भएर हो।
त्यो
सबैले पाउँछन्, पढ्ने विद्यार्थी सबैले पाउँछ, भिडियो डिलिट हुँदैन, क्वेसन डिलिट हुँदैन, यसको लागि ढुक्क बस्नु के।
त्यो कहिलेकाहीँ केही कुराहरू तपाईँहरूको त्यसै तपाईँले अर्को कुरा के छ भने तपाईँहरूले पढाएको जे होस् ऐन नियमहरूको कानुनहरूको बारेमा सर्ट एकदम सर्ट भएको हुनाले त्यो पछिसम्म पनि काम लाग्छ क्या सर कहिलेकाहीँ।
ठिक छ, तपाईँलाई पढ्ने चिज चाहिँ मिल्छ क्या, त्यसका लागि टेन्सन नलिनु, भिडियो पनि मिल्छ, नोट पनि मिल्छ, कहिले त्योबाट रोकिँदैन।
हामी त अरू तपाईँ फेरि अर्को कुरा सर, हामी त व्यवसायमा लागिसकेका मान्छे है, धेरै वर्ष भइगयो, 12-15 वर्ष व्यवसाय लागेर यतातिर कलेज पनि राम्रोसँग नगएर जे होस् गाह्रो हुन्छ कि भनेर जे होस् कलेज पनि राम्रोसँग नपढेर सर जे होस् सरको क्लास नभइदिएको भए त जे होस् म बहुत गाह्रो हुन्थ्यो सर।
हजुर। हजुर। जानियो सिकियो, ठिक छ, अरूलाई पनि यसो हेल्प
होइन, हुन त मैले
धेरै कुरा धेरैभन्दा धेरै कुरा सर।
गरिदिन पर्यो अब तपाईँले।
अब स्कुलमा कलेजमा खास अब परीक्षा यस्तै हो सर, परीक्षा त
पनि कभर गरेँ।
हजुर।
पास भइहाल्यो जिन तिन, अब लाइसेन्स झिक्न बहुत गाह्रो हुन्छ होला भन्ने जस्तो लागेको थियो, जे होस् सरले गर्दा जे होस् सजिलो भयो।
ठिक।
सजिलो।
ल बधाई छ होइन, फेरि पनि तपाईँलाई नि है, राम्रो गर्दै गर्नु व्यापार स्यापार होइन, ठिक छ, राम्रो राम्रो हुँदै जाओस्, शुभकामना। अब अर्कोको लिन्छु है म, शिखाले बोल्न
हुन्छ सर, हुन्छ,
यो
खोजे हो।
धन्यवाद।
शिखा।
मलाई त सर के लाग्छ भने त्यो यो हामीले अहिले जुन त्यो नोटहरू थियो नि अहिले पढिरहेको, यो नोटहरू इक्जाममा पाएको भए झन् अझ राम्रो नम्बर आउँथ्यो कि।
हो होइन, यस्तो हो नि बाबु, तिमीले नोट पाउँछौ, 100 जनाले उहाँ बाँड्न थाल्छन्, गेटमा त सबका हातमा नोट हुन्छ त त्यसपछि।
है। त्यो भन्न खोजेन के सर, जस्तै यो अहिले पढाउनु भयो नि, यो यही कुरो यदि पहिला यदि थर्ड इयरमा हुँदाखेरि सेकेन्ड हुँदाखेरि पढ्न पाएको भए त राम्रो बेस्ट मार्क आउँथ्यो कि।
ए ठिक छ। होइन, राम्रो हुँदै गर्छ, फेरि रिभाइज गर्दै जाऊ न, राम्रो ठाउँमा नाम निस्किन्छ इक्जामको तयारीहरू गर्दै जाँदाखेरि।
अहिले किनभने
ठिक छ, शिखाले केही बोल्न खोजे जस्तो छ हो, शिखा अब उसलाई पालो दिन्छ है, कुरा गर्दै गरौँ हामी।
अनि ल।
हजुर सर, नमस्ते सर। म चाहिँ पहिला सर्वप्रथम चाहिँ हजुरहरूलाई फार्मा इन्फो सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल बधाई छ फेरि।
फर्स्टमा चाहिँ लाइसेन्स कसरी पास गर्ने भन्ने अलिक कन्फ्युजन नै थियो, अनि धेरैले चाहिँ तिन चारचोटि इक्जाम दिँदा नि पास भएन भन्ने सुनिएको थियो, अनि अलि आफूलाई नै डर लागेको थियो।
हामीलाई चाहिँ सरले नै, हाम्रो कलेजको सरले नै हजुरको क्लास लग्न भनेर सजेसन दिनुभएको थियो। अनि फर्स्टमा चाहिँ लगेँ। अनि त्यहाँ चाहिँ हजुरको रेकर्डेड भिडियोहरूमा, रेकर्डेड भन्नाले नि अनलाइन क्लासमा नि एउटा क्वेसन गर्दा चाहिँ थुप्रै क्वेसनहरू चाहिँ हजुरहरूले भनिदिनुहुन्थ्यो। अनि एकदम इफेक्टिभ थियो। मलाई चाहिँ सबभन्दा गाह्रो लाग्ने भनेको जुरिस नै थियो। हजुरले यसरी पढाउनु भयो कि त्यो पुरै दिमागमा नै छापियो के, एकदम सजिलो भयो।
भनेपछि उल्टोबाट पनि आउँछ, सुल्टोबाट पनि आउँछ जुरिसका सेक्सनहरू।
हजुर सर, हजुर सर, एकदम सजिलो भयो। एउटा ड्रग एक्ट 2035 नै याद गर्न गाह्रो हुन्थ्यो इक्जाममा चाहिँ। अब थर्ड इयरहरूमा चाहिँ कसरी पास हुने भन्ने गरेर पढिएको थियो नि त, त्यति राम्ररी डिटेलली चाहिँ पढिएको थिएन। हजुरले पढाउँदा चाहिँ यति यति इफेक्टिभ भयो कि उल्टाबाट पढ्दा नि सुल्टाबाट पढ्दा नि याद हुने गरी याद भयो सर। त्यसैले चाहिँ एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले नि धेरैलाई नै हजुरकै क्लास लग्न भनेर सजेस्ट गरेको थिएँ।
भनेपछि के स्टुडेन्टहरूलाई के रिकमेन्ड गर्छौ त? क्लास जोइन गर्न इफेक्टिभ छ कि छैन, कि गफ लाएको हो यो सरले, हावा हो, लुटेरा हो, चोर हो, के हो भन्छौ, के भन्छौ विद्यार्थीहरू?
होइन होइन सर, होइन होइन सर, हजुरको क्लास चाहिँ एकदम इफेक्टिभ छ। म अनि सबैलाई भन्न चाहन्छु कि सरको क्लास जोइन गरौँ। अनि हजुरले पढाउँदाखेरिको चाहिँ यदि हामीले नोटै पायौँ भन्दैमा नि पास हुन चाहिँ गाह्रो छ। मैले चाहिँ बुक पनि केही हेरेन, केही नि एक्स्ट्रा चिज हेरेन, हजुरकै सबै नोटहरू पनि हजुरकै। अनि मेनली चाहिँ मैले एपमा आएको नोटहरू भन्दा नि हजुरले भिडियोहरू क्लासमा अनलाइन क्लास गराउँदा चाहिँ जति हजुरले पढाउनु भएको थियो त्यति पढेर नै मेरो राम्रै मार्क्स आएको थियो, पास भएँ। अनि पहिलोचोटि नै पास भएँ। त्यसैले चाहिँ सरको क्लास जोइन गर्दा चाहिँ एकदम इफेक्टिभ हुन्छ भन्ने भन्न चाहन्छु सर।
ल बधाई छ तिमीलाई होइन, राम्रो गर्दै जाऊ।
धन्यवाद।
कञ्चनले बोल्ने भन्दैछन्। कञ्चन भन्दा अगाडि तर्क सरलाई चाहिँ म बोल्न लाउँछु, त्यसपछि कञ्चनको पालो आउँछ। एउटा केटा बोल्ने अनि केटी बोल्ने है। तर्क भट्ट भन्ने हुनुहुन्छ नि, के छ, केही सल्लाह सुझाव भन्न चाहनुहुन्छ, के छ, केही बोल्ने हो? तर्कराज भट्ट सर, के छ, केही छ?
सर्वप्रथम नमस्ते सबैजनालाई होइन, नमस्ते सर, thank you है, एकदम धन्यवाद होइन। अनि फार्मा इन्फो नेपाल टिमलाई धेरै धेरै धन्यवाद होइन।
ल बधाई छ फेरि पनि।
साह्रै राम्रो छ क्लासहरू, एकदम इफेक्टिभ छन् होइन। अब नोटहरू भन्दा पनि हजुरको भिडियो रेकर्डेड भिडियोहरू होइन, त्यो हजुरले स्पिडमा भन्नुहुन्थ्यो, स्पिडमा भन्दाखेरि पनि याद हुन्थ्यो कि बिस्तारै भन्दा चाहिँ स्पिडमा चाहिँ इफेक्टिभ अलि बढी हुन्थ्यो कि मलाई चाहिँ होइन।
हो।
अनि प्लस हजुरले चाहिँ
त्यही भएर म भन्छु नि, माइन्डमा स्ट्राइक हान्छ क्या, बिस्तारै भन्यो भने त निद लाग्छ त।
अनि फेरि स्पिडमा भन्दाखेरि याद पनि हुने, प्लस अन्डरस्ट्यान्डिङ, अनि क्वेसनहरू पनि तपाईँले जस्तो अघि उहाँ सरले पनि भन्नुभएको थियो एकजना, यो अप्सन वाइजमा पनि हजुरले भन्नुहुन्थ्यो नि, अप्सनहरूमा पनि ठ्याक्क ठ्याक्क पोइन्ट पोइन्ट होइन, जस्तो साइन्टिफिक नेम अफ कुनैको आयो भनेपछि त्यो हरेकको तल पोइन्टमा हरेकको भन्नुहुन्थ्यो नि, त्यो हिसाबले पनि एकदम इफेक्टिभ गरेको थियो कि त्यसले।
भिडियो खोल्न मिल्दैन तिम्रो?
अनि प्लस हजुरको एपमा नोटहरू भन्दा पनि मोक टेस्ट र हजुरले यो 50 मिनटवाला टेस्टहरू दिनुभएको थियो नि, हो त्यसले पनि धेरै इफेक्टिभ गरेको थियो कि।
हो।
अनि सकभर मैले चाहिँ नोटहरू कमै हेरेको थिएँ कि मोक टेस्ट चाहिँ बरु हजुरले एकचोटि दुईचोटि गर्नुभयो, त्यसपछि चाहिँ पछि अहिले हाम्रो इक्जाम नजिक आइरहेको बेला चाहिँ 5चोटि 10चोटि 15चोटि बनाउनु भएको थियो। सो त्यसले पनि धेरै इफेक्टिभ पारेको छ कि होइन। अनि साथीहरूलाई पनि मैले भनेको छु, अब नयाँ क्लास लिनेहरूलाई चाहिँ अब फार्मा इन्फो नेपालमा चाहिँ यसो सम्पर्क गर्नु होला नवीन विश्व सरलाई चाहिँ होइन, एकदम इफेक्टिभ हुन्छ भनेर चाहिँ भनेको छु।
हजुर।
एकदम बेस्ट छ सर, thank you एकदम होइन।
ल धन्यवाद है तिमीलाई पनि। अब कञ्चनले बोल्न खोजिरहेछ, केही केही बोल्न खोजे हो? ल कञ्चन, भिडियो खोलेर बोल्न मिल्छ भने नि बोल, उत्तिकै पनि बोल्ने भए बोल।
हजुर नमस्कार सर। हजुर नमस्कार सर।
नमस्ते, ठिक छ नि, अरू सबै राम्रो भयो इक्जाम होइन त?
हजुर एकदम राम्रो भयो सर। हजुरलाई thank you, हजुरलाई पनि। अनि फार्मा इन्फो नेपाल अल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी त गाउँतिर थिएँ सर, यतातिर खासै नेट पनि चल्थेन। अनि मेरो साथीहरू चाहिँ सबै केटिएममै तयारी गर्ने भनेर गइरहेको थिएँ। अनि मलाई पनि जाउँ जाउँ भन्दै थिए। अनि मैले चाहिँ म त घरै बसेर पढ्ने हो यहीँ अनलाइन क्लास भने। अनि मैले चाहिँ आफै युट्युबमा हजुरको भिडियोहरू हेर्थेँ पहिल्यैदेखि। अनि त्यहीँबाट चाहिँ मैले नम्बरमा हजुरसँग कुरा गरेको थिएँ थर्ड इयरको इक्जाम दिने बेलै। अनि त्यति बेलैदेखि मैले चाहिँ जुडिसको नोट पनि हजुरले पठाइदिनु भएको थियो त्यति बेला। अनि त्यसपछि चाहिँ मैले साथीहरू सबै काठमाडौँ गए, अनि म चाहिँ धनगढीतिर थिएँ। अनि धनगढीबाटै अनलाइन क्लास लिएँ। त्यसपछि फेरि अझ घरमा काम पर्दा घर आएँ, एक महिना जति क्लासै लिएन।
त्यसपछि जब इक्जाम, यो इक्जामको डेट सर्यो, त्यसपछिदेखि चाहिँ मैले पढ्न सुरु गरेको। एक महिना मात्रै पढेको हो। नोटहरू पनि केही बनाएन मैले, नोटहरू पनि हेरेन, त्यही मक टेस्ट मात्रै गरेँ अनि रेकर्डेड भिडियोहरू हेरेर पास गरियो, राम्रै नम्बर आयो चाहिँ मलाई चाहिँ यस्तो।
के भन्छौ त अब विद्यार्थीहरूलाई के छ, जोइन गर्छन् कि गर्दैनन् कि कामै छैन, के हो? जोइन गर्न इफेक्टिभ हो कि होइन, कतिको पढाइ ठिक हुँदो रहेछ, के हो?
एकदमै इफेक्टिभ सर। हजुर त अब यस्तो ट्रिकहरू पनि बनाउनुहुन्छ अनि सजिलै याद हुन्छ, त्यति धेरै टाइम पनि लाग्दैन याद गर्नलाई। अनि बुझिन्छ पनि, क्लियर पुरै बुझिन्छ। हामीले कलेजमा नबुझेको कुराहरू चाहिँ बुझ्न पाइन्छ। एकदमै इफेक्टिभ छ, कुनै पनि त्यस्तो रिग्रेट हुँदैन। पछि जोइन गरेपछि राम्रै हुन्छ। मैले चाहिँ यति छोटो समयमै राम्रै नम्बर ल्याएँ अनि त्यस्तो धेरै गाह्रो पनि हुँदैन। हजुरको क्लास लिएपछि सजिलै हुन्छ भन्न चाहन्छु।
ल, तिमीलाई पनि धेरै धेरै धन्यवाद होइन। के छ भाइ, नवीन भन्ने नि छ त एउटा यहाँ, नवीन भन्ने, नवीनको क्लासमा नवीनले रिकमेन्ड, ल के छ त म्यासेज, भिडियो खोल भाइ, ल के छ?
हुन्छ सर, नमस्ते सर।
नमस्ते, के छ त तिम्रो सल्लाह सुझाव विद्यार्थीहरूलाई के भन्छौ? भाइ हुन्छ कि हुँदैन?
म के भन्छु म के भन्छु भन्दाखेरि सर, मैले चाहिँ होइन तपाईँको क्लास लगेको लगभग 2 महिना जति चाहिँ मैले तपाईँको क्लास लगेको थिएँ। अगाडि चाहिँ भएको थिएन, किनकि म पाहाड थिएँ सर, उति बेला खासै पाहाडतिर नेट चाहिँ चल्दैन थियो होइन, मेरो पनि त्यस्तै समस्या थियो होइन। म चाहिँ पाहाडदेखि जब म महेन्द्रनगर आएँ, महेन्द्रनगर आएपछि चाहिँ हजुरको मैले जुन तपाईँले एपमा हाल्नुभएको नोटहरू हेरेँ अनि तपाईँले पठाउनु भएको मक टेस्टहरू सेटहरू गरेँ, एकदम बेस्ट लाग्यो सर। तपाईँले जुन जुन सेटहरू गराउनु भएको थियो त्यो सेटबाट तपाईँको 80देखि 90% क्वेसनहरू आएको थियो होइन। मैले चाहिँ टोटल 83 मार्क्स ल्याएको थिएँ सर। एकदम राम्रो हजुरले पढाएको, हजुरले जुन जुन सेटहरूदेखि सेटहरूमा हालेको क्वेसनहरू
भनेपछि इक्जाममा गोलो लाउने बेला मेरो पनि याद आयो।
एकदम आयो नि सर, किन नआउनु? मैले त होइन, किनकि जानेको क्वेसनहरूमा के भयो भन्दाखेरिमा होइन एमा लाउनु पर्ने, म त्यो ओएमआर सिटमा हेर्नु चाहिँ मैले बीमा लगाएको यस्तो सर, मेरो दिमाग के भन्नु म त होइन।
हुन्छ, त्यो हतार हतारमा यताउता हुन्छ, त्यही भएर बिग्रिन्छ।
एकदम सर।
मैले पहिला पनि भनेको थिएँ नि, बिस्तारै गर्नुपर्छ, त्यो हुन्छ। ठिक छ, यो इक्जामबाट सिकियो, अब अरू इक्जामहरूमा चाहिँ त्यसरी नबिगार्ने।
हजुर सर।
अनि के भन्छौ त अरूलाई चाहिँ के छ, के तिनीहरूलाई जोइन गर्न भन्ने कि होइन, यतिकै ठिकै छ के हो? भनेपछि इक्जाम भन्दा नि अरू कति केही पनि सिकिन्छ नि होइन र, के कसो छ?
धेरै कुरा सिकियो सर हजुरको यो क्लासले चाहिँ हामीलाई होइन, लोकसेवा ओरिएन्टेड पनि छ एकदम होइन। हामीले तपाईँको क्लासबाट चाहिँ होइन लोकसेवा समेतको नलेज पनि हामीले प्राप्त भयो सर होइन। म अबको विद्यार्थीहरूलाई के भन्छु भन्दाखेरिमा चाहिँ जुनियरहरूलाई चाहिँ तपाईँहरूले चाहिँ होइन केही फिजिकल क्लास पनि लिनु पर्दैन, तपाईँको क्लास चाहिँ एकदम इफेक्टिभ छ। तपाईँले जुन तरिकाले अनलाइन नोटहरू धेरै नोटहरू प्रोभाइड गर्नुहुन्छ, फिजिकल क्लास भन्दा पनि तपाईँको क्लास लिएको मान्छे 100% पास हुन्छ। तर के भन्छु भन्दाखेरिमा सर, तपाईँको क्लास लिए सँगसँगै पढाइ पनि गर्नुपर्छ। कुनै विद्यार्थीको बानी के हुन्छ भन्दाखेरिमा क्लास लग्यो साइडमा त्यत्तिकै नपढ्ने बानी पनि हुन्छ कि, मिहिनेत चाहिँ गर्नुपर्छ सर होइन। मिहिनेत गरेपछि एकदम सफल भइन्छ। तपाईँको नोट्सहरू हेऱ्यो भने तपाईँको मक टेस्टहरू गर्ने एकदम सकिन्छ सर। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै फर्मा इन्फो टिमलाई पनि धेरै धेरै धन्यवाद सर।
ल भाइ, बधाई छ, राम्रो गर्दै जाऊ। अब उषाले केही बोल्न खोजिरहेछ हो, उषा तिमिल सिन्हा, के छ? हामीले क्लास पढ्ने बेला के पनि सुनेका थियौँ एउटा दिनको क्लासमा भने नि के हो त, के सुनेका थियौँ? कसैले हामी स्वस्थानी व्रत कथा पनि सुनेका थियौँ, उसले नै सुनाएको थियो होइन त? के छ, के छ केही सल्लाह सुझाव? उषा तिमिल सिन्हाले केही बोल्न खोजेको हो?
नमस्कार।
नमस्कार, नमस्कार।
फर्स्ट अफ अल चाहिँ thank you भन्न चाहन्छु सर हजुरलाई लगायत फार्मा टिमलाई। हजुरहरूको क्लास चाहिँ एकदमै इफेक्टिभ हो। त्यो चाहिँ ज्युरिस चाहिँ हामीले जुन मेन चाहिँ मैले चाहिँ ज्युरिस नै दिएको धेरै। हामीहरूले थर्ड इयरमै अब त्यति बुझेको थिएन, अब ज्युरिसहरू ज्युरिस चाहिँ हजुरकै क्लासले गर्दा सबै बुझियो, राम्रो भयो।
ठिक छ, भनेपछि स्टुडेन्टहरूलाई जोइन गर्न भन्ने भयो होइन त?
अनि अरू हजुर, मैले त भनी पनि सरभन्दा जुनियरहरूलाई अर्को क्लास जोइन गर्न भनेर।
ल ठिक छ, सबैलाई बधाई होइन, फेरि फेरि पनि धेरै धेरै धन्यवाद सबैलाई। अब अन्तिममा कसैलाई म बोल्ने थिएँ मेरो पालो आएन भन्ने जस्तो लाग्छ त, कोही छ त बोल्ने? अब नयाँ क्लासहरू पनि केही दिनमा हुँदैछन्। अब नयाँ साथीहरू या कोही यो भिडियो हेर्दै हुनुहुन्छ हाम्रो युट्युबमा भने उहाँहरूले चाहिँ 9868719471 को भाइबर नम्बरमा म्यासेज गरेर जोइन गर्न सक्छन्। डेमो क्लासेसहरू हाम्रो युट्युब च्यानलमै छ र यस्तै यस्तै विद्यार्थीहरूलाई सोध्न पनि सक्छन् के छ, इफेक्टिभ छ कि छैन भनेर, होइन त? अब आज हामीले फिडब्याक क्लास अर्थात् पढेका साथीहरूसँग इफेक्टिभ हुन्छ कि हुँदैन भन्ने जानकारी लियौँ, होइन त? फेरि पनि अब हामी नयाँ दिनहरूमा पनि भेटघाट गर्ने नै छौँ यसरी नै, होइन? के छ, कसैको केही फिडब्याक छ भने हामी कुरा लिन्छौँ, होइन भने आजको यो भिडियो हामी यहीँ इन्ड गर्छौँ। साथीहरूले सबैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन पर्यो, त्यसै गरी अरू साथीहरूलाई पनि के त हेर्नलाई भनिदिन पर्यो। लोकसेवाको क्लासहरू पनि मैले केही दिनमा सुरु गर्दैछु, त्यसको जानकारी तपाईँहरूलाई गराउँछु। मैले मेटेरियलहरू जुटाउँदैछु। मैले जे पनि गरेँ त्यो कार्यमा मैले आफ्नो 100% दिएर उत्कृष्ट होस् भन्ने मेरो उद्देश्य हुन्छ क्या, त्यो अनुसार चाहिँ म लागि पर्छु। त्यही भएर म त्यसको कन्टेन्टहरू बनाउनतिर लागिरहेको छु, होइन? त्यो पनि मैले गराउँछु, त्यसमा कसैले चिन्ता लिन पर्दैन। र तपाईँलाई केही गाह्रो या केही बुझ्न मन लाग्यो भने मलाई म्यासेज गरेर बुझ्न सक्नुहुन्छ या फोन गरेर पनि। अब एकचोटि फोन उठेन भने ठिकै छ, 1-2 घन्टा 3-4 घन्टापछि गर्दा हुन्छ, किनकि कहिले सुतिया कहिले ड्युटी यस्तो हुन्छ, त्यही भएर है। ठिक छ, के छ, कसैलाई केही भन्न छ भने भन्नुहोस्, होइन भने इन्ड गरौँ। के छ?
सर बी फार्मको licence, hello sir, sir be फार्मको इन्ट्रान्सको
be फार्मको लाइसेन्स इक्जामको नयाँ क्लासहरू भइरहेछ, अस्तिबाटै भएको
होइन सर, बी फार्मको त्यो उसको लागि इन्ट्रान्स
इन्ट्रान्सको चाहिँ हुँदैन है, इन्ट्रान्सको चाहिँ मैले पढाउँदैन, स्पेसिफिक सब्जेक्टको मात्रै पढाउँछु, होइन? त्यही पढाउँदिनँ, इन्ट्रान्सको मेरोमा हुँदैन, लाइसेन्सको भइरहेछ। लोकसेवाको पनि अलि पछि क्लास हुन्छ है।
इन्ट्रान्स त सर यो
लोकसेवाको छिटो गरिदिए राम्रो हुन्थ्यो।
इन्ट्रान्सको त अलिक गाह्रै हुन्छ, सकिँदैन। हजुर।
सकेसम्म कि सर लोकसेवाको छिटो गरिदिए राम्रो हुन्थ्यो कि सर।
ल।
अनि सर
एनपिसीले लाइसेन्स कहिलेसम्म दिन्छ होला?
सर्टिफिकेट निकाल्ने टाइम सर?